तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार छ। मेरो घर घान्द्रुक। आज यहाँ जुन घटना म सुनाउन गइरहेको छु यो हामीलाई एउटा काकाले सुनाउनु भएको हो। रातमा त्यस्तै हामी एउटा भट्टीतिर बसेका थियौँ। हाम्रो लेकको त्यो भट्टी सानो कुकचुक्क परेको ठाउँ, झारपातले बनेको छत, पानी मस्त परेकोले निस्केर घर जान सकिरहेका थिएनौँ। मेरो एउटा साथी र म दुईटा पिर्कामा एउटा कुनामा बसेका थियौँ। भट्टीमा हामी दुईजना मात्रै तुम्बा तानेर बसिरहेका थियौँ। त्यतिकैमा चलाघरे बाङ्गे काका ढोका खोलेर भित्र छिरे। काका त लुथ्रुक्क भिजेको बिरालो जस्तो भएका थिए। काका कता गएर आउनु भएको भनेर सोधे। काकाले सदरमुकाम कामले गएको थिएँ, यताउति गर्दा गर्दै ढिलो भयो, चुट्नु चुट्यो नि पानीले भनेर काका पनि हाम्रै छेउ आएर बसे। एक भाँडो तुम्बा मगाए र तान्न थाले। मेरो साथीले, काका त्यता तल बेसीखेत छेउका सुब्बा बुढालाई त मसानले तर्साएर मारे त। काकाले, होला होला, त्यो बेसीखेत छेउको लिखु खोला थापा गाउँका मान्छेहरूलाई जलाउने घाट थियो पहिला, भन्न त भन्थे कि रातमा त त्यहाँ भूत प्रेतको नाच नै हुन्थ्यो रे। बुढोको गोठ त्यतै थियो, एक्लै बस्ने बुढो बिचरा गएछन् है भनेर भने। मैले, काका तपाईँलाई यस्ता भूत प्रेतको कुरामा विश्वास लाग्छ भनेर सोधेँ। काकाले, लाग्छ नि, किन नलाग्नु भने। हामी दुवैजना थोरै उत्सुक भयौँ र सोध्यौँ, तपाईँलाई केही त्यस्तो घटना थाहा छ? त्यस्तो थाहा छ भने सुनाउनु न काका, यसै नि निस्केर घर जान सकिँदैन, हामीसँग टन्नै समय छ भनेर भन्यो। काकाले, ल त एउटा हाम्रो बाजेसँग घटेको घटना सुनाउँछु भनेर आफ्नो घटना सुनाउन थाले। धेरै पाइला म 45को भएँ, अब मेरो हजुरबासँग घटेको भनेपछि आफै सोच कि घटना कहिलेको होला। त्यो बेलामा न बस्तीहरू अहिले जस्तो बाक्लो छँदै हुँदैन थियो, पातलो बस्ती, एक घर यहाँ छ भने अर्को घर 10-15 कान्लो माथि डाँडामा। त्यो बेलामा त भूत प्रेत गाउँ खोला जङ्गल जताततै भेटिन्थ्यो रे। एक रात घरमा हजुरबा र हजुरआमा खाना खाँदा रहेछन्। ढोकामा आएर कसैले ढकढकाएछ। हजुरबाले गएर ढोका खोलेछन्। अथवा आइमै ढोका अगाडि रहेछ। हजुरबाले के चाहियो भनेर सोधेछन्। त्यो आइमाईले नि पानी चाहियो भने। हजुरबाले यति राति यो आइमाई हाम्रो गाउँको नि होइन भनेर यति राति कता यो गाउँको पनि देखिँदैनौ भनेछन्। म ज्यामिरीतिर जान लागे, यतै रात पर्यो, यसो पानी पिएर न कतै बास्नै पो पाइन्छ कि भनेर हो भनी। हजुरबाले ध्यान दिएर हेर्न थाले। हजुरबाको आँखा जब त्यो आइमाईको कुर्कुच्चामा पर्यो, हजुरबा झस्के, किनकि कुर्कुच्चा त पुरै उल्टो। त्यो ताका भूतप्रेतसँग त लाप्पा खेल्थे हजुरबा। हजुरबा त हनुमानजीका भक्त भने नि धेरै बलिया। हजुरबालाई किचकनीको शक्ति त्यसको चुल्टोमा हुन्छ भनेर सुनेका रहेछन्। पर्ख पानी ल्याउँछु भनेर भित्र छिरेछन् बुढा। गएर एउटा औँखरामा पानी दिएछन्। पानी लिन त्यो निहुरिँदा हजुरबाले त्यसको चुल्ठो च्याप्पा समाएर रुवाई रुवाई घुमाएछन्। हजुरआमा के भयो भन्दै बाहिर आउनुभएछ। उहाँले पनि हजुरबाले कसैले चुल्ठो समाएर फैँ फैँ घुमाएको देखेछन्। हजुरआमा दौडिँदै आउँदा हेर्दा हेर्दै त्यो आइमाई त हराइरे। हजुरआमाले को त्यो, को त्यो, कसलाई लचार पचार गराए, हेर्दा हेर्दै हराइ त भनिछिन्। अनि हजुरबाले त्यसको कुर्कुच्चाको बारेमा भनेछन्। त्यस घटनापछि पनि हजुरबाले अनेक कुरा देखेका थिए रे र भोगेका पनि, तर त्यो चाहिँ पछि सुनाउला।
काकाले यति भन्दा भन्दै पानी पर्न सकिसकेको थियो। त्यसै कारण हामी तिनैजना त्यहाँबाट निस्किएर घरतिर लाग्यौँ। पछि पछि पनि अनेकचोटि त्यो काकालाई भेटेका थियौँ, तर बिचरा काकासँग फुर्सद नै भएन। जुन दिन उहाँको फुर्सद हुनेछ त्यो दिन नयाँ घटना सुनेर हजुरहरूलाई अवश्य सुनाउनेछु। नमस्ते, मेरो नाम मुकेश, म हाल अमेरिकामा छु। आज म 25 वर्ष अगाडिको एउटा सत्य घटना सुनाउन जाँदैछु। झापाको दमक 5 मा घटेको छिमेकी दाजुको सत्य घटना मेरो छिमेकीहरूले नै भन्नुभएको। दाईको घर लगभग 1 किलोमिटर जति जङ्गलको छेउमा थियो। पानी परेको मौसममा त्यतातिर पाहरू धेरै पाइने भएकोले एक रात पानी पर्दा रातिको 10 बजेतिर दाजु आफ्नो घरबाट जङ्गलतिर एक्लै हातमा एउटा लौरो र टर्च बाल्दै लाग्नुभएछ। पा मार्ने क्रममा जङ्गलभित्रको खोलाको डिलै डिल पा मार्दै घरतिर आउँदै गर्दा एउटी राम्री केटी करिब 19 वर्ष कि जति लामो सेतो कपडाले घाँटीदेखि खुट्टासम्म लगाएको केटी खोलाको डिलै डिल दाजुको अगाडि आइपुगी। दाजुलाई लागेछ कोही होला बाटो बिर्सेको, यो बाटो प्रायःजसो मानिसहरू हिँड्ने कहिलेकाहीँ बिर्सिन्छन्। केटी छेउमा आएर, दाजु हेर्नुहोस् न, म मामा घर आकी कता हो कता, जङ्गलको बाटो अलिक डर लाग्यो भनिरे। दाजुले हुन्छ नि त, म पनि घर लाग्न आँटेको, तिमीलाई तिम्रो मामा घर छोडिदिन्छु नि, अनि म घर फर्किन्छु भनेर जङ्गलबाट घरतर्फ लागेछन्। जङ्गलबाट घरतर्फ लाग्दा दाजुले तिम्रो नाम चाहिँ के पर्यो भनेर सोधेछन्, तर केटीले नाम भन्नै मानिनछ। केटी केही नबोली हिँडिरहेकी थिए। दाइले सोच्नुभयो छोरी मान्छे पराईसँग हतपत बोल्दैनन् भन्ने मनमा नै सोच्दै हिँड्न थाल्नुभयो। लगभग 23 मिनट जतिमा उनीहरू गाउँ पसेछन्। अनि तिम्रो माम घर यहाँ कहाँ छ त भनेर सोद्धा त्यो केटीले मुन्टो हल्लाउँदै खै यो राति त मैले चिन्दिनँ भनेर भनेछ। रात निकै लामो भएकोले दाजुले आउन त मेरो घरमा बस, भोलि बिहान जानु भन्दै घरतर्फ लग्नु भएछ। दाजुले आफ्नो कोठामा त्यो केटीलाई राखेर आफू चाहिँ अर्को कोठामा सुत्नु भएछ। बिहानै आफ्नो कोठामा गएर हेर्दा त त्यो त पहिल्यै गइसकेछ। कस्तो खालको केटी होला, भलाइको त जमानै छैन भनेर मनमा नै सोच्नु भएछ। भोलिपल्ट बेलुका 10 बजे दाजु आफ्नो कोठामा पढ्दै हुनुहुन्थ्यो अरे। त्यतिकैमा दैलो धकधक गरेको आवाज सुन्नुभएछ। दाजुको कोठाको ढोका बाहिर भएकोले घर परिवारलाई थाहा नै नहुने को आयो को गयो। दाइले ढोका खोल्नु भएछ। ढोका खोल्ने बित्तिकै आत्तिनु भयो अरे। अगाडि त हिजोकै त्यही केटी। ए तिमी पो? हेर्नुहोस् न, घर फर्किन पर्यो भनेको रात पो परेछ, आज मलाई एक रात बस्न दिनुहोस् न। दाजुले छोरी मान्छे कता जाले नाइ भन्न सक्नु भएन र त्यो केटीलाई भित्रै आउनु भन्नुभएछ। त्यो रात दुवैजनाको कुराकानी भएछ। त्यो रातपछि हरेक रात जस्तो त्यो केटी आउन थालेछ दाजुको कोठामा। समय बित्दै जाँदा एकअर्कालाई माया गर्न थालेछ। समय बित्दै गयो र त्यो केटी केही केही बेलामा मात्रै आउन थालेछ, हरेक रात जस्तो नआउने। दाजु एकहोरो बेलुका आज पनि आइन भन्दै ढोकातिर हेर्दै बस्नुहुन्थ्यो र साह्रै नै दुब्लाई पनि सक्नु भएको थियो। दाजुको हालत देखेर परिवारलाई अचम्म लागेछ, के भएको होला, पहिले फुर्तिलो थियो, आजभोलि निराश र कमजोर, के भयो भनेर बुबाले सोध्नुभएछ। दाजुले सबै कुराहरू भन्नुभयो। बुबालाई अचम्म लागेछ र पक्कै यसलाई किटकन्डीले लान आँटेछ भन्नुभएछ र भोलि बिहानै दाजुलाई एउटा जान्नेकोमा लानुभएछ। जान्नेलाई सबै कुरा भन्नुभएछ। जान्नेले किटकन्डीले लान आँटेको भन्दै दाजुको कोठातिर लाग्नुभएछ। त्यो जान्ने जोखाना हेर्दा त्यो पहिला दाजुको सुत्ने खाट तल त चिहान पो थियो रे। 2-3 दिन ठुला ठुला जान्नेहरू आएर पूजाआजा के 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 गर्दा जान्ने गुरुहरूले भन्नुभएछ, खाटमुनि रगतसहितको हड्डी छ, त्यसलाई निकाल्नुपर्छ। खनेर हेर्दा त साँच्ची नै रगतसहितको हड्डी पो रहेछ। त्यो हड्डीलाई जलाएपछि दाजु अलि तर्सिन छोड्नु भयो र अलिअलि ठिक पनि हुनुभएछ। सधैँ बाहिर गइरहने दाजु त्यो घटनापछि त एक्लै बस्ने, कोहीसँग नि नबोल्ने गर्नुहुन्छ। त्यो डरलाग्दो घटना आजसम्म पनि कसैले बिर्सन सकेको छैन।
मेरो नाम सुन्दर र मेरो घर चाहिँ भोजपुर, तर हाल म काठमाडौँमा बस्छु। आजको जुन घटना म हजुरहरूलाई सुनाउन गइरहेको छु, यो घटना निकै पुरानो हो। हाम्रो हजुरबाको जमानाको, लगभग 70-71 वर्ष जति पहिलेको। मलाई हजुरबाले नै चाहिँ भन्नुभएको होइन, किनभने हजुरबा म 8-10 वर्षको हुँदा नै बितिसक्नु भएको थियो। यो त बुबालाई भूतको घटना सुनाउनु न केही त भनेर जिद्दी गर्दा बुबाले चाहिँ हामीलाई सुनाउनु भएको थियो। उहाँले घटना जसरी सुनाउनु भएको थियो त्यसरी नै सुनाउने कोसिस गर्नेछु। धेरै पहिले तेरो हजुरबा त्यस्तै 15-16 वर्ष हुनुहुँदाको कुरा हो यो चाहिँ। पढ्नका लागि पारीगाउँतिर जान्थे हजुरबा र उनको जमात। त्यही जमातमा हरि भन्ने हजुरबुबाको एउटा साथी पनि थियो। उहाँको पनि अहिले त स्वर्गवास भइसक्यो। उहाँहरू सधैँ बिहान गाई भैँसीलाई घाँस काटिसकेर स्कुलतिर लाग्थे। त्यस्तै 1 घन्टाको हिँडाइपछि स्कुल पुगिन्थ्यो। सधैँ स्कुल सँगै जाने र सँगै आउने गर्थे। एक दिन अचानक हरिले गाउँ पुग्नुभन्दा पहिले डाँडथोक घुम्ती पुगेपछि तिमीहरू चाहिँ जाऊ, म चाहिँ एकछिन पछि आउँछु भनेर भन्यो। एकजनालाई भेट्नु छ भनेर हजुरबाबालाई घरतिर पठाएछ। हजुरबा घर आउनुभयो, तर त्यस दिनपछि ऊ न त हजुरबासँग स्कुल जान्थ्यो र न फर्किने बेलामा सँगै फर्किन्थ्यो। जाने बेलामा पनि हजुरबुबालाई केही बहाना गरेर पहिले पठाउँथ्यो र फर्किँदा पनि केही नाटक गरी सँगै फर्किँदैन थियो। हजुरबाले बिस्तारै बिस्तारै हरि आफूबाट टाढिँदै गरेको महसुस गरिसकेका थिए। उहाँलाई आफूसँग हिँड्न मन छैन भने मलाई नि के भनेर हजुरबाले पनि उसँग हिँड्न छोडिदिए। त्यहाँ हरिका घरका मान्छेहरूले पनि यो ध्यान दिन थालेका थिए कि हरि घर धेरै ढिला फर्किने गर्न थालेको थियो। एक दिन हरिको घरको छेउका रामकाका हरिको घर गएछन् र हरिको बुबालाई केही अनौठो अनौठो खालको प्रश्न गरेछन्। उहाँले हरिको बुबालाई, हरिका बा हरिलाई ठिक छ नि भनेर सोधेछन्। हरिको बुबाले किन र दाइ, के गरेर त्यसले भनेर सोध्नुभयो। रामकाकाले भने, म तल खेतबाट आउँदै थिएँ, डाँडथोक घुम्ती बाटो छेउ एक्लै बसेर बडबडाउँदै थियो। मैले बाटैबाट ओइ हरि के भयो, किन एक्लै बडबडाइरह भनेर पनि सोधेँ। ऊ अलिअलि आत्तिएर केही होइन काका, केही सोचेर बसेको थिएँ भनेर भन्यो। म घरतिर त आएँ, तर यस्तो मैले 2-3 चोटि जति देखिसकेँ, जहिले एक्लै बसेर बडबडाइरहेको हुन्छ। ठिक छ नि त्यो? हरिको बुबाले केही होइन, म एकचोटि कुरा गर्छु, सोधेर हेर्छु के रहेछ भनेर भन्नुभयो। बेलुका हरि आएपछि बुबाले तँ बाटो छेउ बसेर एक्लै बडबडाउँदै बस्छस् रे, के भयो, तँ ठिक त छस् नि भनेर सोध्नुभएछ। हरिले केही होइन बा, म त यसो आराम गर्दै गीत गुनगुनाइरहेको हो, राम काकाले चाहिँ खै के सोचे कुन्नी भन्यो र आफ्नो कोठातिर लाग्यो। दिन बित्दै थियो र त्यो हट्टाकट्टा हरि सुकेनास लागे जस्तै सुक्दै जाँदै थियो। हरिको घरमा ढिलो आउने दिनचर्या भने त्यस्तै चल्दै थियो। यही क्रममा गाउँका दुई चार अरू व्यक्तिहरूले पनि हरि त्यही घुम्ती छेउ बसेर एक्लै बडबडाउँदै गरेको बाटोमा देखेको भनेर भन्न थाले। हरिका बा एक दिन हजुरबुबाकोमा आएछन् र बाबु आजकल हरिसँग त आउँदैनस् त, के भएको छ त्यसलाई, हामीलाई त केही भन्दैन भनेर भन्नुभयो। हजुरबाले पनि के हो, 2-3 दिनदेखि हामीबाट टाढिएर एक्लै एक्लै हिँड्ने भएको छ, स्कुल जाँदा पनि हामीलाई सँगै जाँदैन र फर्किँदा पनि हामीसँग फर्किँदैन भनेर भनेछन्। हरिका बा त्यहाँबाट फर्किए। अब हजुरबाले पनि गाउँमा हरिको बारेमा चलेको गाईगुई सुन्न थालेका थिए। कोही भन्थे हरि बौलाइसक्यो, कोही भन्थे त्यसलाई दिमागको बिरामी भए जस्तो छ। यस्तै यस्तै खालका अनेक हल्ला गाउँमा फैलिएको थियो। अब हजुरबुबालाई पनि हरिलाई के भएछ भनेर जान्न मन लागेछ। स्कुल जाँदा पनि हरिसँग जान खोज्दा हरि पहिल्यै हिँडिसकेछ। हजुरबा एक्लै स्कुलतिर गएछन्। स्कुलको कक्षा सकेपछि हरि भएको ठाउँमा पुगेर ओइ घर जाने होइन, जाउँ हिँड भनेर भनेछन्। हरिले मलाई सरलाई भेट्नु छ, त जाँदै गर भनेर भनेछन्। तर हजुरबा पनि आज त यसलाई छोड्दिनँ, सँगै जान्छु भनेर ठानेरै आएका थिए।
त्यसै कारण ठिकै छ नि त, तँ सरलाई भेट, म कुर्छु अनि सँगै जाउँला भनेर भन्नुभयो। हरिले पनि बुझिसकेको थियो कि आज त यसले नछोड्ने जस्तो छ। त्यही भएर एकछिनपछि ठिक छ, भोलितिर भेटौँला, जाउँ भनेर भनेछ। हजुरबुबा र हरि दुवैजना घरतिर फर्केछन्। दुवैजना कुरा गरिरहेका थिए। हरि त साधारण नै थियो, पागल या दिमाग खुसेको जस्तो मान्छे जस्तो कुरा गरिरहेको थिएन। तर आफूसँग हिँड्न छाडेपछि हजुरबुबाले त्यति ध्यान दिएका थिएनछन्। आज सँगै हिँड्दा पो ध्यान गएछ। त्यो हट्टाकट्टा खाइलाग्दो ज्यान भएको आफ्नो साथी त सुकेर बाँसुरी नै भइसकेछ। मानसिक बिमारी त होइन, त्यो तोरीलाई के रोग पो लागेछ क्या हो भनेर सोचेछन्। डाँडथोक घुम्ती आइपुगेपछि हरिले हजुरबालाई तँ जा, म एकछिन यहाँ बस्छु भनेर भनेछन्। हजुरबाले चाहिँ यहाँ चाहिँ किन बस्छस् भनेर सोध्नुभयो। उसले के होइन, मलाई यहाँ बस्न आनन्द आउँछ भनेर भन्यो। हजुरबुवाले पनि आज चाहिँ त्यसलाई नछोड्ने नै विचार गरेका रहेछन्। ठिकै छ, म पनि बस्दिन्छु तँसँगै, सँगै जाउँला पछि भनेर भनेछन्। हरिको मुखमा अप्ठ्यारो अप्ठ्यारोपना चाहिँ देखिरहेको थियो, तर केही नभनी चुप लागेर बाटो छेउ बसेछ। हजुरबा पनि उसँगै गएर बसेछन्। हरिको मुखमा छटपटी पूर्ण रूपमा देख्न सकिन्थ्यो। ऊ घरिघरि यताउति हेरिरहेको थियो, मानौ कसैलाई खोजिरहेको होस्। तर त्यहाँ बसेको 20 मिनट जति पछि पनि त्यहाँ कोही थिएन। त्यसपछि भने उसले आजलाई पुग्यो, जाउँ भनेर भनेछ। दुवैजना घरतिर आएछन्। हजुरबुवा आफ्नो घर आएर सुते। भोलिपल्ट हजुरबुवाको घरमाथि हो हल्ला सुनेर हजुरबुवाको निन्द्रा खुलेछ। के भयो भनेर आँखा मिच्दै उहाँ माथि हरिको घरतिर लागेछन्, किनभने त्यो आवाज हरिको घरतिरबाटै आइरहेको थियो। घर अगाडि 5-6 जना गाउँलेहरू जम्मा भएका थिए र हरिको आँगनको गुन्द्रीमा बसेका थिए। हरि छेउमा गुन्द्रीमै लडिरहेको थियो। हरिको आमा उसको टाउकोमा पानी छर्दै थिइन्। मैले एउटालाई के हो यसलाई भनेर सोधेँ। उसले भन्यो, हरि त त्यही डाँडथोक घुम्तीमा लडिरहेको थियो रे। राति सुत्दा त घरमै सुतेको भन्थे। बिहान घरमा नदेखेपछि खोज्दै जाँदा त्यही घुम्ती छेउ लम्पसार परेर लडेर बसेको रहेछ। केही छिनपछि हरिको होस पनि आयो। सबैले के भयो, तँ के गरी त्यहाँ पुगिस् भनेर सोधे। तर हरिले पुलुक पुलुक सबैलाई हेरेछ र केही बोलेनछ, चुपचाप। त्यसपछि सबै गाउँलेहरू बिस्तारै बिस्तारै गाईगुई गाईगुई गर्दै आफ्नो घरतिर गएछन्। सबैजना गइसकेपछि अब घरमा हरिका परिवार र तेरा हजुरबुवा मात्र थिए। त्यसपछि हरिले आफू त्यो घुम्तीमा कसरी पुग्यो त भनेन, तर हिजो राति र केही दिनदेखि उसँग के भइरहेको छ चाहिँ भन्यो, जुन कुरालाई सुनेर हामी त दङ दास थियौँ। उसले भन्यो कि एक दिन तिमीहरू स्कुल गयो, म चाहिँ यतैतिर थिएँ, स्कुल गएको थिइनँ। वस्तुभाउलाई घाँस काट्न र दाउरा बटुल्दा बटुल्दै म त्यो डाँडथोक घुम्ती छेउ पुगेँ। घाँस काट्दै गर्दा गर्दै अचानक एउटा मिठो आवाज मेरो पछाडिबाट आयो, सदरमुकाम जाने बाटो यही हो? पछाडिबाट फर्किँदा त एउटा धेरै राम्री केटी थिए। मैले हो भने। त्यसपछि पनि त्यो केटी त्यहाँबाट नगई मसँगै कुरा गर्न थाले। थाहा छैन के मोहनी लाउने बोली नै थियो कि क्या हो, म त त्यसै त्यसको गफमा बोलेँ। गफ गर्दा गर्दै झपक्कै रात पो परिसकेको थियो। अब चाहिँ बाउले मार्छन् भनेर म लागेँ। ढिला भयो भनेर म घरतिर फर्किन लाग्दा भोलि भेट्छौ नि भनी। मलाई त मोहनी लागेको जस्तै भइसकेको थियो। त्यसै कारण हुन्छको इसारामा टाउको हल्लाउँदै आएँ। त्यस दिनपछि हरेक दिन जसो म उसलाई बेलुका त्यही घुम्तीमा भेट्ने गर्थेँ। साथीहरूलाई नि छोडिसकेको थिएँ, तर म त्यहाँ सधैँ उसँग कुरा गरिरहँदा अरू कसैले पनि उसलाई देख्दैन रहेछन्। उनीहरू मलाई यसरी हेर्थे मानौ कोही पागललाई हेरिरहेका हुन्। घरमा आउँदा पनि बाआमाले सधैँ त्यहाँ घुम्तीमा कोसँग बसिरहेको थिइस् भनेर सोध्नुहुन्थ्यो। उसले कसैलाई नभन्नु भनेको कारण मैले कसैलाई त्यो बारेमा भनेको थिइनँ। सधैँजसो भेट्थेँ। हिजो राति यो धनेसँग भएको कारण त्यहाँ ऊ आइनछे। म पनि धनेसँगै घर फर्केँ। खाना खाएर सुतेँ, तर रातमा मेरो निद्रा खुल्यो, सायद पिसाब लागेर। मेरो आँखा खुल्दा मेरो कोठाको एउटा कुनामा त्यो केटी उभिएर टुकुर टुकुर मलाई हेरिरहेकी थिए। उसलाई त्यहाँ देखेपछि मेरो दिमागमा पनि हुस्सु लागेको थियो सायद। मैले कहाँबाट आयो भनेर सोधेँ, तर उसले मेरो कुरालाई टारी र हामी कुरा गर्दा गर्दै रातमा म कतिखेर निदाएँ मलाई थाहै भएन। निदाउँदा त म त्यही घरमा नै निदाएको थिएँ, तर मेरो आँखा खुल्दा म त घरको आँगनमा सबैले घुम्तीमा कसरी पुगेको थिइस् भनेर सोध्दै थिए। मलाई त आफै थाहा छैन म कसरी त्यहाँ पुगेँ, तर मेरो शरीरको यस्तो हालत छ मानौ कसैले मेरो प्राण नै मेरो शरीरबाट निकालेको होस्। सबैजना उसको कुरा सुनेर निकै डराए। मानसिक बिरामी त होइन, पक्कै पनि यो कुनै भूत प्रेतको चाहिँ चक्कर हो भनेर थाहा भइसकेको थियो। त्यो रात सबैजनाले खाना खाए र सुत्न गए, तर रातमा हल्लै हल्लाले गर्दा हजुरबुवाको फेरि निन्द्रा खुल्यो। माथिल्लो घरबाट गाईगुई गाईगुई हल्ला चल्दै थियो। हजुरबा उठेर दौडिँदै माथिल्ला घरतिर लागेछन्। माथि त हरि झ्यालबाट हेर्दै ऊ ऊ I I I ऊ मलाई बोलाउँदैछ, मलाई जान देऊ, मलाई जान देऊ भन्दै थियो र उसको बाउ र दाइले उसलाई समातेका थिए। म घर बाहिरबाटै हेरिरहेको थिएँ। हरि म भएतिरै हेरेर मलाई बोलाइरहेको छ, ऊ ऊ भन्दै थियो। हजुरबा चाहिँ आँखा च्यातेर वरिपरि हेर्दै थिए, तर वरिपरि त कोही पनि थिएन। त्यसपछि घरभित्र गएर सिधै हरिको कोठातिर लाग्नुभएछ। घरभित्र पुगेर के भयो भनेर सोद्धा राति भर्याङमा कोही हिँडेको आवाजले गर्दा हरिका बा उठेछन्। को रहेछ भनेर हेर्दा त हरि त भर्याङ ओर्लिँदै रहेछ र गएर ढोका खोल्न पो लागेछ। अनि हरिका बाले कहाँ जान्ला भनेर सोद्धा केही उत्तर दिँदैन रे। बाले गएर समाएर कोठामा लान खोज्दा त फर्किँदै होइन मलाई लिन आएकै छ, म जान्छु म जान्छु भनेर उफ्रिँदो रहेछ। दाई र बाउले बल्ल बल्ल समाएर कोठामा ल्याएछन्। कोठामा ल्याइसकेपछि पनि त्यो त ऊ ऊ मलाई बोलाइरहेछ भनेर झ्याल बाहिर देखाउँछ रे, तर बाहिर त कोही छैन। उसको बा र दाइले उसलाई समाइरहँदा रहँदै हरि कराउँदा कराउँदै बल सकेर बेहोस भएर ढल्यो। त्यसपछि उसको दाई त्यहीँ सुतेछ। रातभरि हरि भुतभुताको भुतभुताइ थियो अरे। त्यसपछि हरेक रात जस्तो हरि रातमा उठेर बाहिर मलाई बोलाइरहेको छ भनेर जान खोज्थ्यो। अति भएपछि हरिका बाले एउटा जान्नेलाई घरमा लिएर आएछन्। जान्ने धामीले पहिले त्यो घुम्तीमा गएर केही बेर उफ्रेछ अनि घरमा आएर हरिलाई राखेर पूजाआजा गरेछ। त्यसपछि यो माथि त किचकन्नीको छाया परेको छ, हरेकचोटिको भेटमा यो यसको प्राणशक्तिको केही अंश त्यसले लिने गरेको त्यो धामीले भन्यो। सबैले यसलाई कसरी बचाउन सकिन्छ त भनेर पनि सोधेछन्। धामीले जुन उपाय भन्यो त्यो निकै अनौठो थियो। धामीको अनुसार घरलाई त्यो समयसम्म कुमारी केटीको सारीले घेरेर राख्न पर्ने, जबसम्म त्यो किचकन्नीको छाया हरिबाट हट्दैन भनेर भन्यो। त्यो समयसम्ममा हरि घर बाहिर जान नहुने भनेर पनि बतायो। त्यसपछि गाउँका कुमारी केटीहरूको सारी बटुलियो। त्यो सारी बटुल्दा पनि अर्कै जात्रा नै भएको थियो। सबैजनाले के भयो, किन चाहियो भनेर अनेक कुरा सुनाउँथे। कतिजनालाई सम्झाइ बुझाइ गरी 10-12वटा सारी बटुलियो र घरलाई घेरियो। लगभग 10 दिनसम्म यो क्रिया चल्यो होला। हरेक दिन धामी आउँथ्यो, पूजा गर्थ्यो र जान्थ्यो। हरिको स्वास्थ्य स्थिति सुध्रिँदै थियो। पहिले 1-2 रात त हरि मारी उफ्रिन्थ्यो, तर त्यसपछि ऊ शान्त हुँदै गयो। घर घेरिएको 12 दिनपछि धामीले अब त्यो किचकन्डीको छाया यो बच्चामाथि छैन, तर यो बुटी सधैँ आफ्नो शरीरको कुनै भागमा बाँध्नु भनेर एउटा सानो कपडाले पोको पारेको जस्तो चिज हरिलाई दिइयो, जुन हरिले आफ्नो पाखुरामा बाँध्यो। हजुरबा भन्नुहुन्थ्यो कि पछि पछि पनि त्यो डाँठथोक घुम्ती छेउ हिँड्दा हरिको अनुहार डरले कालो निलो नै हुन्थ्यो, तर त्यो बुटी बाँधिएको दिनदेखि भने हरिले त्यो किचकन्डीलाई कहिल्यै देखेन रे। पहिले त सबैलाई मेरो नमस्कार। सबैजनाले आफूसँग घटेको घटना यहाँ सत्य या भ्रममा बाँड्नु भएको सुन्दा मलाई पनि सुनाउ सुनाउ लागेकोले आज यो घटना लेख्दैछु। अब हजुरहरूलाई कति सत्य लाग्छ या मेरो भ्रम हेरौँ।
मेरो नाम सुनिल हो। मेरो घर चाहिँ थुमपाखर। यो घटना त्यस्तै 13 वर्ष जति अगाडिको। त्यो बेलामा म सायद कक्षा 7तिर पढ्थेँ होला। 7 कक्षाको मध्यतिर हुने परीक्षा सकिएपछि हामी हाम्रो मामा घर जाने कुरा भयो। मेरो मामा घर चाहिँ गतलाङ हो, रसुवामा पर्छ। मेरो आमा र मेरो दाई हामी सबै मामा घरतिर गयौँ। हामी लगभग 15-20 दिनको लागि त्यहाँ गएका थियौँ। छुट्टीमा मामा घरमा रमाइलो नै गर्न गएका थियौँ। 1-2 दिन त आरामले नै बित्यो। मामा घरमा घुमिन्थ्यो, नयाँ नयाँ साथी बनाइन्थ्यो। दिउँसो त त्यस्तै हो। गाउँतिर रातमा चाहिँ चाँडै खाइवरी सुत्ने गरिन्थ्यो। वरिपरि पुरै गाउँमा सन्नाटा र शून्यताको बास हुन्छ। थुमपाखरमा हुँदा त हामी खाना खाँदा 8-9 बज्थ्यो अनि टिभी हेर्दा आएर यताउति गर्दा गर्दै 10-11 नै बज्थ्यो। मेरो कोठा आमाको कोठा छेउमै थियो। 7-8 बजीतिर हामी सबै आफ्नो आफ्नो कोठामा पुग्यौँ। सबैजना सुते कि सुतेनन् त थाहा छैन, तर मलाई चाहिँ निन्द्रै लागेको थिएन। सायद चाँडै सुत्ने बानी नभएर होला। त्यो बेलामा अलि यस्तो ठुलो ठुलो स्क्रिन टचवाला मोबाइल त थिएन, उनीसँग पनि त्यही नोकिया या मोटोरोला त्यस्तै त्यस्तै मोबाइल हुन्थ्यो। म चाहिँ मामाको फोन मागेर नोकियाको मोबाइल, त्यसमा सर्पको गेम खेल्दै थिएँ। कोठामा तुप्प पाराको गर्मी भएको कारण म कोठामा रहेको बारदेलीमा गएर हावा खाँदै गेम खेल्दै थिएँ। अचानक मेरो ध्यान हाम्रो घर अगाडिको बारीमा पर्यो, जहाँ एउटा कालो कालो खालको कपडा लगाएकी कुनै महिला उभिएकी थिए। कपालको कारण महिला हो त भनेर भन्न सकेको, तर अनौठो कुरा चाहिँ यो थियो कि मैले त्यसको अनुहार चाहिँ देखिरहेको थिइनँ। आँखा नाक केही देखिएको थिएन, कालो कालो अँध्यारो मात्रै देखिँदै थियो। त्यो अनुहारमा केही देखिँदै थियो त मात्र त्यसको दाँतहरू र दाँत छेउमा केही रातो रातो बगिरहेको थियो। मानौ कसैले पान खाएर मुखको छेउबाट बगेको हुन्छ नि, त्यस्तै त्यस्तै। तर त्यसले आफ्नो मुख चलाउँदै थिए, मानौ केही चपाइरहेको होस्। मलाई लाग्यो सायद गाउँकै कोही होला, तर पान खाएको मान्छेको मुख त त्यति परबाट देख्न त नपर्ने हो। तर मैले प्रष्टसँग त्यो मुख र त्यहाँबाट बगेको रातो रगत जस्तो तरल पदार्थलाई देख्न सकिरहेको थिएँ, तर अनुहार चाहिँ देख्न सकिरहेको थिइनँ। त्यो मपट्टि नै फर्केर हेरिरहेकी थिए र म पनि कोही गाउँकै अलि बुढी भनेर निहालेर नै हेरिरहेको थिएँ। त्यस्तै 15-20 सेकेन्ड जति मलाई हेरिसकेपछि ऊ फरक्क फर्की र त्यहाँबाट अँध्यारोमा नै हराई। केही बेरपछि म पनि निन्द्रा लाग्न थाल्यो र म पनि सुत्नु भनेर भित्रतिर गएँ। म भित्र गएँ र सुतेँ। भोलिपल्ट बिहान निन्द्रा खुल्छ। सबैसँग बिहानको नास्ता गर्न लाग्दा थाहा हुन्छ कि हाम्रो घरबाट 4-5 घर छोडेर भएको एउटा घरमा एउटा नवजात शिशु, लगभग 6 महिनाको बच्चा होला, त्यसको गैरात मृत्यु भएको कुरा चलिरहेको थियो। सबैजना अचम्ममा थिए, किनकि त्यो बच्चा त स्वस्थ नै थियो। के भएर त्यो मर्यो, कसरी मर्यो, कसैले बुझ्न सकिरहेका थिएन। अब छिमेकमा बच्चा मरेपछि घरका ठुला बडाहरू सबै त्यतैतिर गए। घरमा हामी सबै बुढाबुढी मात्र थियौँ। सानै भएको कारण हामीलाई त्यहाँ लिएर गएका थिएनन्। सबैजना त्यो घरमा गएर लगभग 1-1.5 घन्टापछि फर्केर आए। कोही मान्छेहरू यदि कुनै मान्छे मरेको घरमा जान्छन् भने फर्केर आफ्नो घरमा छिर्दा पहिले हात खुट्टा धुने या त नुहाउने गर्छन्। उहाँहरूले पनि त्यस्तै गर्नुभयो। सबैजनाले सरसफाइ गरिसकेपछि सबैजना सँगै बस्यौँ र खाना खायौँ। मामा घरमा छुट्टी मनाउन आएको, त्यही भएर हामी बाहिर खेल्न जान्थ्यौँ। अब हाम्रो उमेरमा त्यस्तै 10-12 वर्षका थियौँ होला हामी। हामी त्यही मोजाको बल या गुच्चा खेल्ने गर्थ्यौँ। हामी खेल्ने समूहमा एउटा रूपेन्द्र भन्ने थियो, हामी मध्येमा सबैभन्दा ठुलो, सायद त्यस्तै 14-15 वर्षको थियो होला। हामी त्यसै केही खेल्दै थियौँ कि मैले रूपेन्द्रलाई, दाइ बिहान सबै कोही बित्यो भनेर कतै गएका थिए, को मर्या हो दाइ, के भयो भनेर सोधेँ। दाइले त्यो त्यहाँ त घरमा भर्खर भर्खरको जन्मेको नयाँ बच्चा मरे रे। उहाँले अरू अचम्मका शब्दहरू थपे, यहाँ यस्तो भइरहन्छ। मैले सोधेँ, होइन यस्तो भइरहन्छ भन्नाले? उहाँले भन्नुभयो, तिमी त अर्कै ठाउँको, यहाँ हुने कुरालाई तिमीले सायद पत्याउँदैन होला। मैले सोधेँ, के हो भन्नुहोस् न, म पनि त सुनौँ।
त्यसपछि उसले भन्यो कि हाम्रो गाउँको अलि पर एउटा तलाउ छ, कोही त्यतातिर कपडासपडा धुन पनि जाँदैनन्। गाउँलेहरू भन्छन् कि त्यहाँ कुनै किचकन्डीको बास छ, जसले कुनै वयस्क या जवान केटोलाई होइन, नवजात शिशुलाई खाने गर्छ। म त झसङ्ग भएँ, के भन्दैछ यो जस्तो पनि लाग्यो एकचोटि, तर आफूभन्दा ठुलो भएको कारण केही भन्न चाहिँ भनिनँ है। मैले फेरि सोधेँ, त्यसो भए त्यो बच्चालाई त्यही किचकन्डीले खाएको त? उसले भने, सोह्रै आना त्यसैले खाकियो। मैले सोधेँ, त्यो कसरी? तपाईँ चाहिँ त्यसैले मारेको कसरी भन्न सक्नुहुन्छ नि? उहाँ भन्दै हुनुहुन्थ्यो, त्यो बच्चा जिउँदो हुँदा लगभग 7 या 7.5 किलोको जति थियो अरे, तर जब त्यो बच्चा बित्यो नि, त्यो समयमा त्यसलाई उठाउँदा त्यो धेरै हल्का थियो। 7.5को बच्चा लगभग 3 किलोको मात्रै थियो अरे। भन्नेले भन्छन् कि त्यो किचकन्डीले भित्रबाटै त्यो बच्चालाई खाएकी हुनुपर्छ। अब मेरो दिमागमा हिजो राति देखिएकी त्यो आइमाई या बुढीको आकृति र त्यसको मुखबाट बगिरहेको रातो चिज सायद रगतै पो रहेछ कि भनेर सोच्न पो सुरु गरिसकेको थिएँ। त्यो रूपेन्द्रलाई त्यो कुरा चाहिँ मैले भनिनँ, तर भित्रभित्र मलाई खुब डर लाग्यो। सायद त्यो त्यही किचकन्डी थिए जसलाई मैले राति देखेको थिएँ। त्यसपछि म अलिअलि शान्त भएँ, खेल्नमा मन नै लागेन र म घरतिर फर्केँ। त्यो दिनपछि सायद 2 दिनपछि हामी त्यहाँबाट फर्क्यौँ। घर आइपुगेपछि पनि म टोलाइरहने, एक्लै बस्ने, कहिलेकाहीँ मात्र घरबाट बाहिर जाने गर्न थालेँ। मेरो आमाले यो कुरामा ध्यान दिइसक्नु भएको रहेछ। त्यसै कारण उहाँले सोध्नुभयो कि के भयो, तँ मामा घरबाट आएपछि चुपचाप छस्, केहीमा पनि ध्यान छैन, न केही राम्रोसँग खान्छस्, के समस्या छ भनेर सोध्नुभयो। मैले आमालाई त्यो घटनाको बारेमा भने कि जब त्यो बच्चा मरेको थियो त्यो रातमा मैले यस्तो यस्तो कुरा देखेको थिएँ। त्यो रातमा त कुनै बुढी नै होला भनेर डर लागेन मलाई, तर आजसम्म पनि मेरो दिमागबाट त्यो घटना, त्यो बुढी, त्यसको मुखबाट बगेको रगत हटिरहेको छैन। मनमा एउटा अलग्गै किसिमको डर बसिरहेको छ। आमाले यो कुरा सुनेपछि मलाई लिएर मन्दिर जानुभयो र पण्डितलाई हाम्रो गाउँतिर यस्तो यस्तो भयो भनेर सुनाउनु भयो। सबै कुरा सुनेपछि पण्डित बाजेले मलाई मन्दिरको 3 चक्कर घुमाउनु भयो र म माथि केही पूजाआजा पनि गर्नुभयो। त्यसपछि सायद मन र दिमागले केही शान्ति पायो। तर आज पनि म सोध्छु, जसलाई एउटा साधारण महिला सोचेर हेरिरहेको थिएँ, त्यो किचकन्डी हो भन्ने थाहा पाएको भए मेरो के हालत हुन्थ्यो होला। कुनै घटनाहरू सुन्दा धेरै अचम्म र अविश्वासिलो हुन्छ, जुन मान्छेहरूको कल्पनाभन्दा पनि डरलाग्दो तर सत्य हुन्छ। जसले भोग्छ त्यसले मात्र त्यो घटनाको यथार्थमा विश्वास गर्छ। किचकन्याको दुई चारवटा घटना मैले यो च्यानलमा पहिले पनि राखेको छु, जुन डरलाग्दो नै छन्। तर जुन घटना आज म सुनाउन गइरहेको छु त्यो घटनालाई शब्दको रूप दिँदा म नै धेरैचोटि सोच्न बाध्य भएँ कि होइन, यस्तो घटना पनि हुन सक्छ र। तर जो बुढा बाजेले मलाई यो सुनाए उहाँको अनुसार यो घटना सत्य थियो। हरेक साउनमा जनै पूर्णिमामा हाम्रोतिर पाँचपोखरी भन्ने ठाउँमा मेला लाग्छ। एकचोटि म पनि आफ्नो भाकल पुरा गर्न त्यो यात्रामा लागेँ। यात्राको क्रममा रातमा हामीलाई एउटा भेडीगोठमा बास बस्नु पर्यो र त्यही भेडीगोठमा मेरो भेट भएको थियो त्यो बुढो बाजेसँग। कुराको सिलसिलामा हाम्रो कुरा भूतप्रेत र किचकन्डीमा गएर रोकियो र मैले पनि तपाईँ त पाको मान्छे हुनुहुन्छ बाजे, अनुभव पनि धेरै भएको, तपाईँले कहिले यस्तो भूतप्रेत या किचकन्या भेटेको या देखेको छ भनेर सोधेँ। मेरो कुरा सुनेर बाजेले घटनाहरू त धेरै छन्, तर एउटा यस्तो घटना छ जसमा किचकन्याले कुनै हानि पनि गरिन तर त्यो मान्छेको साथ पनि छोडिन, विश्वास गर्छौ त भनेर भने। तब मैले ठिक छ नि त बाजे, सुनाउनु न त भने र बाजेले मलाई पुरा घटना सुनाए। यो घटना लगभग 70 वर्ष पहिलेको हो र यो घटना कमल भन्ने नाम गरेको व्यक्तिसँग घटेको थियो। हामी एउटा काठको गोदाममा सुरक्षाकर्मीको काम गर्थ्यौँ। त्यसैले कसैको बिहानको ड्युटी हुन्थ्यो त कसैको रातको। कमल आधी रातमा कतै हराउँथ्यो र बिहान हुनुभन्दा पहिले नै आफ्नो कोठामा फर्किन्थ्यो। पुरा रात ऊ कहाँ जान्थ्यो कसैलाई थाहा थिएन। त्यसको खबर न दिनमा काम गर्ने साथीलाई हुन्थ्यो न त कमललाई नै। तर जब बिहान ऊ उठ्थ्यो तब ऊ धेरै थकित हुन्थ्यो र बिस्तारै बिस्तारै बिरामी पनि देखिन थाल्यो। कमललाई 5 महिना भएको थियो ओख्रेनी आइपुगेको। म र हाम्रा गाउँका 4 जना अरू साथी यस कोठामा सँगै बस्थ्यौँ। 25 वर्षको जवान केटो कमल र म लगायत अरू 4 जना गरेर जम्मा 6 जना हामी त्यस कोठामा बस्थ्यौँ। तर दिन र रातको ड्युटीको कारण त्यहाँ सधैँ 3 जना मात्र हुन्थे। कमल सधैँ दिनमा काम गर्थ्यो र रातमा आराम। कमल जब घरबाट आएको थियो तब सबै ठिक थियो। एक दिन जब ऊ कामबाट फर्केर आयो तब ऊ छेउमा रहेको जङ्गलमा हावा खाउँ र घुम्न भनेर गयो। जङ्गलमा अलि भित्र गयो, जति भित्र गयो उति नै सुनसान र आनन्द लाग्दो थियो। जब ऊ जङ्गलको धेरै भित्र गयो तब केही पर एउटा केटी हिँड्दै गरेको देख्यो। ऊ यो सोचेर त्यस केटीको पछि लाग्यो कि सायद अगाडि कुनै गाउँ पो छ कि। तर अचानक त्यो केटी कमलको आँखा अगाडिबाट हराई। कमल उसलाई खोज्दै अघि बढ्दै थियो कि अचानक त्यो केटी फेरि कतैबाट उसको अगाडि आई र भनी, बदाम खान्छौ? धेरै मिठो छ। पहिले त कमल अक्क न बक्क भयो र खाँदिन भन्यो। तर उसको त्यो सुमधुर मुस्कान भएको आकर्षक मुहार देख्दा फेरि नकार्न सकेन र कमलले उसको नाम सोध्यो। उसले कविता भनी र बदाम खाने इसारा गरी। बदाम मुखमा हाल्ने बित्तिकै मानौ कमलको होसै हरायो र केटीलाई आफ्नो अङ्गालोमा लियो र कविताले पनि कमललाई अङ्गालोमा लिई र कमलले सबै सीमा पार गर्यो, जसमा कविताले पुरा साथ दिए। थोरै समयपछि कमललाई निन्द्रा लाग्यो र ऊ कवितासँग त्यहीँ निदायो। अचानक कमलको निन्द्रा खुल्यो। तब साँझ परिसकेको थियो। उसले कविता कविता भनेर करायो, तर कविता कतै थिएन। जब ऊ कतै भेटिएन तब ऊ आफ्नो कोठातिर फर्क्यो। यो चोटि फर्किँदा उसलाई त्यो जङ्गलको बाटो धेरै भयानक लागिरहेको थियो। फर्केर कोठामा पुग्दा रातिका ड्युटीका साथीहरू काममा गइसकेका थिए र दिनका उसका साथीहरू खाना पकाउँदै थिए। त्यहाँ म पनि थिएँ। मैले सोधेँ, तँ कहाँ गएको थिइस्? तब उसले बजारतिर झरेको थिएँ भनेर टार्यो। तब हामीमध्ये एकजना जो धेरै वर्ष पहिलेदेखि त्यहीँ बसेको थियो उसले भन्यो, कमल, तँलाई पहिले भन्नै बिर्सेछु कि कतै बिर्सेर पनि त्यो जङ्गलतिर चाहिँ नजानु नि। किन, केही खास कुरा छ र त्यो जङ्गलमा? कमलले सोध्यो। त्यसपछि त्यो साथीले भन्यो, जङ्गल जति पुरानो छ त्योभन्दा पनि धेरै पुरानो छ त्यो जङ्गलमा चलिआएको कथा र किंवदन्तीहरू, त्यतातिर नगएकै बेस। कमलले पनि हुन्छ भनेर टाउको हल्लायो र खाटमा लड्यो। खाना खाइसकेपछि हामी सबैजना सुत्यौँ। जसै रातको 12 बज्यो, कमलको आँखा अचानक खुल्यो। उसको नजिक एउटा कालो छाया उभिएको थियो। कमल उठ्यो र कमल उठिसकेपछि त्यो छाया हिँड्न थाल्यो। छाया अघि अघि र कमल पछि पछि त्यो छायाको पछि पछि थियो। त्यो छाया जङ्गलतिर लाग्यो र कमल पनि त्यो छायाको साथसाथ जङ्गलमा गयो र सूर्योदय हुनुभन्दा पहिले आएर खाटमा लड्यो। कमललाई त मानौ एक सपना थियो। ऊ जब बिहान उठ्यो तब शरीरबाट एउटा अनौठो दुर्गन्ध आइरहेको थियो। ऊ छिटो छिटो उठ्यो र कपडा फुकाल्न थाल्यो। तब उसले देख्यो कि उसको कपडाको खल्तीमा 3-4 वटा बदाम थियो। उसले धेरै याद गर्यो, तर उसलाई के सत्य हो सोच्न सकिरहेको थिएन।
तब मेरो पनि निन्द्रा खुल्यो। मैले टाढाबाट देखेँ कमल ऐना हेरिरहेको थियो। मैले भने, आज त छिट्टै उठेछस् त। म यति भनेर कमलतिर लागेँ र उसको ढाड मपट्टि थियो र मेरो आँखाले जे देख्यो त्यो मलाई विश्वासै लागेन। मैले मेरो आँखा एकचोटि मिचेँ र फेरि हेरेँ। कमलको ढाडमा नङले कोतारेको निशान र कतै कतै रगत जस्तो रातो थियो। मैले सोधेँ, कमल तँ कहाँबाट आएको भन् त? अनि तेरो ढाडमा चाहिँ यो के निशान हो? अनि यो अनौठो दुर्गन्ध क्या गनाइरहेको? साँच्ची भन् त, तँ कहाँ गएर आएको? कमलले जवाफमा, कहीँ होइन यार, अहिले भर्खर त म उठेको। मैले भने, हेर कमल, म पनि खेली खाएको मान्छे हो र यो निशान जुन तेरो ढाडमा छ नि त्यसको अनुभव छ मलाई। तँ मबाट के लुकाइरहेको छस्? कमलले भन्यो, के होइन यार, म तसँग के लुकाउनु। यति भन्दै कमलले कुरा टाल्यो र नुहाउन थाल्यो। अब कमलसँग यस्तो घटना सधैँ हुन थाल्यो। बिस्तारै बिस्तारै हामीलाई यो आशंका हुन थाल्यो कि कमल रातमा कतै जान्छ। हामीले अब राति उठेर कमलको निगरानी गर्ने विचार गर्यौँ। कमललाई यो कुराको सुइँको पनि लाग्न दिएनौँ। हामी आज थोरै खाना खाएर सुत्यौँ। पेट भरेर सुत्यो भने उठ्न सकिँदैन भन्थे, त्यसैले हामीले थोरै खाएका थियौँ। रातको 12 बज्दै थियो कि अचानक एउटा कालो छाया कमलको खाटको छेउमा आएर उभियो। त्यसपछि कमल पनि उठ्यो र त्यो कालो छायाको साथ फेरि कोठाबाट निस्क्यो र जङ्गलतिर लाग्यो। हामी पनि उसको पछि पछि लाग्न थाल्यौँ। अचानक त्यो कालो छाया एउटा सुन्दर केटीको रूपमा बदली। उसले कमललाई बदाम दिई। कमल चुपचाप बदाम खान थाल्यो र त्यसपछि जे भयो त्यो देखेर हाम्रो होस नै उड्यो। त्यो केटी अब डरलाग्दो किचकन्या बनिसकेकी थिए, जसको लामो लामो नङ्ग्रा, लामो लामो लट्टा परेको कपाल र उल्टो कुर्कुच्चा, जोसँग कमल शारीरिक सम्बन्ध बनाइरहेको थियो। किचकन्या आफ्नो घिनलाग्दो मुख कमलसँग जोडेर उसको ढाडलाई समातेर राखेकी थिए। यो सब देखेर हामी डरले काम्दै काम्दै आफ्नो कोठामा फर्केर आयौँ र सुतेको नाटक गर्न लाग्यौँ। लगभग 3 बजेतिर कमल आँखा मिच्दै त्यो कालो छायाको साथ आयो र आफ्नो खाटमा ढल्यो। त्यो कालो छाया अब गइसकेकी थिए। हामीले कमललाई उठायौँ र केही थाहा नभए जसरी कहाँ गएको थिइस् भनेर सोध्यौँ। कमलले कतै गएको थिइनँ यार, यहीँ त सुतिरहेको छु, सुत्न then भन्दै कमलले ओढ्नी ओढ्यो। तर हामीले उसलाई फेरि उठायौँ र उसलाई हामीले आँखाले देखेको सबै कुरा भन्यौँ। कमलले पनि आफूसँग बितिरहेको र याद भएसम्मको सबै भन्यो। तब कमलको पुरा शरीरबाट कुहिएको मासुको गन्ध आउन थाल्यो। तब अचानक कमललाई के भयो कुन्नी, उसको पुरा शरीर रिसले काम्न थाल्यो। उसको आँखा रगत जस्तो रातो भएर चम्किन थाल्यो। त्यो बेला त डरले हामी भाग्न थाल्यौँ, तर साला ढोका पनि खुलिरहेको थिएन। तब कमलको बोली फुट्यो, तर आवाज कुनै केटीको थियो। कमल मेरो श्रीमान हो, कसैलाई यो कुरा भन्यो भने या कमललाई मबाट टाढा गर्ने चाल चल्यो भने सबलाई काँचै खान्छु म। हामी डरले थरथर कामिरहेका थियौँ। हस हस र हुन्छ हुन्छ बाहेक केही भन्न सकेनौँ। तब कमल अचानक खाटमा डङरङ्ग लड्यो। सायद त्यो शक्ति जसले कमललाई छोपेको थियो त्यो गयो। हामी सबै ठिकै निकै चिन्तित थियौँ। दिनभरि केही खाँदा पनि खाएनौँ र कहीँ जाँदा पनि गएनौँ। बिहान बिहान रातिका नाइट ड्युटी भएका साथीहरू आफ्ना ड्युटी सकेर फर्केर आए। सबैलाई कोठामा देखेर उनीहरूले सोधे, अरे तिमीहरू काममा गएनौ? अब हालत हाम्रो खराब, के भनौँ, किचकन्याले कसैलाई केही नभन्नु भनेको छ।
अब नभनौँ यिनीहरूले के भो के भो भनेर खान बस्न दिने होइनन्। हामी डरले कामिरहेका थियौँ। एउटा साथीले अब केही बोल्न लाग्यो। तब कमलको आँखा फेरि रगत जस्तो रातो हुन थाल्यो। यो देखेर बोल्न लागेको त्यो साथी पनि चुप भयो र रातिको ड्युटीबाट आएको त्यो साथीले पनि कमलको त्यो हालत देख्यो र बुझ्यो कि केही गडबड त पक्कै छ। उनीहरूले बुझे कि सायद उनीहरू कुनै आपतमा परेका छन्, जुन कुराको चर्चा अरूसँग गर्न सक्दैनन्। हरेक कामको पछाडि केही न केही कारण अवश्य हुन्छ र अब मलाई त्यस घटनाको कारण जान्नु थियो। म त्यो ठाउँमा कमलभन्दा पहिले आएको थिएँ र धेरै मानिसले जङ्गलतिर नजाने निर्देश दिन्थे। म कोठाबाट चुपचाप बाहिर निस्किन लागेको थिएँ, तब कमलले सोध्यो, कहाँ जान लाग्या? उसले पनि बनावटी हाँसो हाँस्दै तरकारी लिन जान लागेको भन्दै र बाहिरतिर लागे। म त्यहाँबाट निस्केर सिधै गाउँको डाँडामा रहेको देवीको मन्दिरमा गएँ र मन्दिरमा रहेको पुजारीलाई सबै घटनाको विवरण सुनाएँ। तब पुजारीले मलाई भने कि केही वर्ष अगाडि यहाँ मन्दिरको पेटीमा कविता नाम गरेकी एउटा केटी बदाम बेच्थे। ऊ चुलबुले र निकै सुन्दर थिए। एक दिन कविता बदाम बेचेर साँझतिर यहाँबाट गई, तर घर पुगिन। राति उसको बाबा र आमा उसलाई खोज्दै यहाँतिर आए, तर ऊ यहाँ पनि थिइन। भोलिपल्ट बिहान कविताको लास जङ्गलमा भेटियो, तर त्यो हत्या कसले गर्यो पुलिसले पत्ता लाउन सकेन र सायद उसको प्रेत त्यहीँ घुमिरहन्छ। त्यसपछि पुजारीले मन्त्र पढेर 6वटा बुटी बनाए, जसलाई हामीलाई बाँध्नको लागि दिए। हामी सबैले त्यो बुटी बाँध्यौँ। त्यो बुटी हुँदा किचकन्नी पनि हाम्रो सामु आउन सकिन। अब कमल पनि शान्त थियो। केही दिनपछि हामी सबै आफ्नो त्यो कामधाम छोडेर डरले गर्दा आफ्नो घर फर्कियौँ। बाजे चुप लागे। बाजेको घटना सुन्दा सुन्दा आधा रात भइसकेछ। बिहान फेरि उठेर उकालो उक्लिनु थियो, त्यसै कारण हामी सुत्यौँ। रातको भयानक अन्धकारलाई चिर्दै एउटा ट्रक तीव्र गतिमा गुडिरहेको थियो। यो बनेपाबाट सामान लिएर आएको थियो र अहिले दोलालघाट माथिको बन्देउको बाटोमा गुडिरहेको थियो। हड्डीलाई पनि कमाउने चिसो रात अनि जोड जोडले चलिरहेको त्यो हावा। बाटो खुल्ला तर सुनसान। ट्रकको हेडलाइट सडकको चोक घोप्ट्याएको जस्तो कालो अँध्यारोलाई हटाउने कोसिस गर्दै अघि बढिरहेको थियो। दिनेशलाई रात परेपछि खुल्ला र शान्त बाटोमा गाडी चलाउन आनन्द लाग्थ्यो। आफ्नो ड्राइभरको जिन्दगीमा ऊ यो बाटो कमै गाडी लिएर हिँडेको थियो, तर उसलाई थाहा थियो रातको समयमा यस्ता बाटोहरू सुनसान हुन्थ्यो, जसकारण उसलाई आफ्नो मनमर्जी अनुसार गाडी गुडाउने मौका मिल्थ्यो। ट्रक चलाउने काममा यस्तो सुनसान र बिरानो बाटोमा उसको आउने जानु भइरहन्थ्यो। आधी रातपछि लुटपाटको घटना साधारण कुरा थियो, तर दिनेश कसैसँग डराउँदैन थियो। ऊ सधैँ सरह तेज गतिमा ट्रक अघि बढाउँदै थियो। बाटो धेरै नै डरलाग्दो र भयानक हुँदाहुँदै पनि ऊ बिना चिन्ता या कुनै डर ट्रक कुदाउँदै थियो। ठिक उसको छेउमा दिनेशको छोरा चिसोबाट बच्न ओढ्नी ओढेर सुतिरहेको थियो। दोलालघाटबाट उक्लिएपछि बन्देउबाट तातोपानी र चौतारा जाने बाटो छुट्टिन्छ र त्यो ट्रक पनि त्यही दोबाटोबाट चौतारातर्फको बाटोमा अघि बढ्यो। दोलालघाटबाट उक्लिएको त्यो बन्देउको बाटो हुँदै टेढोमेढो पहाडको बाटो उक्लिँदै थियो। बन्देउको त्यो अनकन्टा र डरलाग्दो जङ्गलबीचको गाडी गुड्दा गुड्दा एउटा घटना घट्यो। घनघोर जङ्गलको त्यो घुमाउरो बाटोमा एउटा ठूलो विस्फोटको साथ गाडीको टायर फुट्यो। दिनेशले जसोतसो त्यो गाडीलाई रोक्यो। टायरको ठूलो चर्मराटको आवाजको साथ त्यो ट्रक रोकियो। अघि गाडी गुडिरहँदा जुन बाटो र जङ्गल जति रमाइलो लाग्दै थियो,
अब जब ट्रक बिग्रिएर ट्रक बाहिर आए तब बाहिरको डरलाग्दो वातावरणको अनुभव भयो। रातको अँधेरोमा ठङ्ग्रङ्ग उभिएको त्यो रुखहरू राक्षसको कङ्काल सरह लागिरहेको थियो। रातमा त्यहाँका जङ्गली जनावरहरूको आवाजले वातावरणलाई अझै भयावह बनाउँदै थियो। कतै टाढा टाढा रुखको हाँगातिर उल्लु भयानक आवाजले कराइरहेको थियो। अचानक लागेको ब्रेकको कारण दिनेशको छोराको गहिरो निद्रा टुट्यो। के भयो बाबा? रमेशले कपकपाउँदो आवाजमा सोध्यो। गाडी पङ्चर भयो रे, उठिस् भने टायर बदल्नलाई मद्दत गर आइज। दिनेशले आफ्नो छोरालाई बोलायो। हजुर बुबा भन्दै रमेश वरिपरिको जङ्गलमा आँखा घुमाउँदै आफ्नो बुबाको सहयोग गर्न थाल्यो। कुनै डरलाग्दो र भयानक कथाको वातावरणभन्दा कम देखिएको थिएन त्यहाँको वातावरण। त्यो ठाउँ कुनै भूतिया डाँडा जस्तो देखिरहेको थियो। रात भएको कारण उनीहरूको ट्रक बाहेक कुनै अरू गाडी त्यो डाँडाको बाटोमा टाढा टाढासम्म देखिँदैन थियो। धेरै डरलाग्दो फिल्मी दृश्य लागिरहेको थियो। दिनेश र रमेश दुवै मिलेर फटाफट नटबोल्ट खोले र टायर बदले। कुनै अन्जान डरको कारण दुवैजना गाडीमा बसेर आफ्नो ठाउँ लिए। दिनेशलाई डर थियो कि यो सुनसान जङ्गलको बाटोमा कुनै जङ्गली जनावरले हमला नगरिदियोस्, तर भगवानको कृपाले त्यस्तो केही भएन। ट्रक स्टार्ट गरेर उनीहरू अगाडि बढे। चिसो हावाको लहर वरिपरिको बोट बिरुवामा हलचल मचाउँदै गयो। ट्रक उकालो उक्लिँदै थियो कि अचानक दिनेशको आँखा खुल्लाको खुल्लै भयो। बाटो छेउ एउटा रुखमुनि एउटा महिला लामो घुम्टो ओढी उभिएकी थिए। भूतिया चलचित्रको सिन जस्तो वातावरण अनि त्यहाँ त्यो महिला। दिनेश भित्रभित्रै धेरै डरायो। बाबा, कुनै आइमाई उभिएकी छे? देखे छोरा, होली कोही दुखियारी। तर दिनेशले गाडी रोकेको थिएन। घुम्टो ओढेकी त्यो आइमाई बाटोको बिचमा आएर ठिङ्ग उभिए। दिनेशले गाडी रोक्नै पर्यो। त्यस अन्जान आइमाईको अनुहार हेर्ने कोसिस धेरैचोटि गर्यो दिनेशले, तर सफल हुन सकेन। मलाई अगाडि रहेको बरको बोटसम्म छोडिदिनुहोस् न, त्यस आइमाईले भने। बरको बोट एउटा सानो बस्ती थियो जुन केही अगाडि स्थित थियो। दिनेशलाई उमाथि दया आयो। जो आइमाईलाई राति राति घरबाट निस्किन परेको छ, अवश्य पनि कुनै आपत पर्यो होला। उसले आफ्नो छोरापट्टि फर्केर भन्यो, बाबु, त्यस आइमाईलाई गाडीको पछाडि बस्न बोला। दिनेशले यसरी एउटा निमन्त्रणा पठाए जस्तो भइसकेको थियो। रमेशले त्यस आइमाईसँग बोल्न झ्यालपट्टि फर्किँदा त्यो रहस्यमय आइमाई त्यहाँ थिइन। बा, त्यो आइमाई त त्यहाँ छैन। पछाडिको झ्याल खोलेर हेर्न। बाको कुरा मानेर उसले ड्राइभरको सिट पछाडि बीचमा रहेको झ्याल खोल्यो। रमेशको आँखा च्यातिएसरी खुल्लै थियो। बा, त्यो आइमाई त पछाडि छे। उसले यो कुरा बालाई अवश्य भन्यो, तर ऊ आफूलाई विश्वास लागिरहेको थिएन। एउटा लामो सास लिएर दिनेशले गाडीको गति बढायो, जबकि उसको छोराको निद्रा उडिसकेको थियो। उसको दिमागमा यही उड्दै थियो कि त्यो आइमाई कुनै भूत जसरी गाडीमा आएकी थिए र उसलाई फनक पनि लागेन। उता लगातार एक घन्टासम्म ट्रक भगाएपछि दिनेशको दिमागमा आयो कि त्यो आइमाईलाई जहाँ झार्नु थियो त्यो ठाउँ त छुटिसकेको छ। उसको खुट्टा ब्रेकमाथि चढ्यो र गाडी रोकियो। अरे बाबु, त्यो आइमाईलाई झार्नु थियो, त्यो कुरा त मैले बिर्सेछु। हेरेर पछाडि त्यो सुती चाहिँ क्या हो, त्यसले पनि रोक्नु भनिन। उसको छोराले झ्याल खोलेर हेऱ्यो। अब उसको आँखालाई दोस्रो झट्का लाग्यो। उसले हडबडाउँदै भन्यो, बा, त्यो आइमाई त त्यहाँ छैन। दिनेशले छोरातर्फ यसरी हेऱ्यो मानौ कुनै बच्चा बच्चीले जस्तो कुरा गरिरहेको होस्। के भन्छ? ठिकसँग हेर्न, कुनामा बस्यो होला। मैले राम्रैसँग हेरेँ बा, गाडी पछाडि त छैन क्या। ए, त्यसो भए गाडी गुड्न अलि कम भए बेलामा आफै उर्लिएर गयो होली नि। त्यस अन्जान आइमाईको उपस्थितिको डर दिनेशको छोराको आँखाबाट अझै गइसकेको थिएन। बाउ छोरा दुवै छिटोभन्दा छिटो आफ्नो घर पुग्न चाहन्थे। त्यस घटनापछि उनीहरू एक मिनटको लागि पनि कहीँ रोकिएनन्। लगातार छिटो गतिमा ट्रक कुदाइरहे। रमेशलाई चिसो हावाको कारण निन्द्रा लाग्यो र ऊ सुत्यो। कुनै चलचित्रको भूतिया कथा जस्तो लाग्ने दृश्य उनीहरूको अगाडि घटिरहेको थियो। दिनेशले 9 बजे बिहान इर्खुमा रहेको आफ्नो घर अगाडि आफ्नो ट्रक रोक्यो। उनीहरूले खाना बनाए अनि खाना खाए। दिन बित्यो। उसको छोरो आफ्नो साथीकोमा जान्छु भनेर गयो। दिनेश घरमा एक्लै थियो। रातमा उसको छोरा साथीकोमै सुत्यो। उसले खाना बनायो अनि एक्लै खायो पनि। उसको श्रीमतीको देहान्त धेरै वर्ष पहिले भइसकेको थियो। ऊ एक्लो जीवन व्यतीत गर्दै थियो। रातको खाना खाइसकेपछि दिनेशलाई तिर्खा लाग्यो। पानी पिउनको लागि उसले गिलास उठाएर फर्केको मात्र थियो, उसको अगाडि त्यही घुम्टोमा त्यो आइमाई उभिएकी थिए। दिनेश अलिकति डरायो। उसको जिउमा एउटा डरको सनसनी दौडियो। तपाईँ कहाँबाट यहाँ आइपुग्नुभयो? तपाईँ त बिच बाटोमै झर्नुभएको थियो त। तपाईँ आफैले त मलाई निमन्त्रणा दिनुभएको थियो। यति भनेर त्यो आइमाईले आफ्नो घुम्टो खोली। तब दिनेशले अगाडि घटेका सबै घटना भुल्यो, मानौ ऊमाथि मोहनी मन्त्र हानेको होस्। त्यो आइमाई धेरै रूपवती थिए, धेरै नै राम्री। त्यसपछि दिनेशको केही बोल फुटेन। त्यस आइमाईले दिनेशलाई लिई र उसको शयन कक्षतर्फ गई। उनीहरूबीच श्रीमान श्रीमतीबीच हुने सबै काम भयो त्यो रात। यस्तो घटना सधैँजसो घट्न थाल्यो। त्यो आइमाई हरेक रात आउँथे र दिनेशसँग शारीरिक सम्बन्ध बनाएर जान्थे। जब जब त्यो आइमाई आउँथे तब दिनेश मोहनी लागे झैँ हुन्थ्यो र उसलाई त्यो आइमाई बाहेक केही याद रहँदैनथ्यो। दिनेश दिनानुदिन दुब्लाइरहेको थियो। उसको हालत यस्तो बनिसकेको थियो कि मानव निचोरिएको कागती होस्। उसको यस्तो हालत देखेर उसको छोरालाई चिन्ता हुन थाल्यो। उसलाई थाहा थिएन कि के भइरहेको थियो उसको बाबालाई। बाबाको यस्तो हालत देखेर ऊ निकै चिन्तित थियो। ऊ सोच्दै थियो उसको बाबालाई के भएको हो भनेर। आफ्नो बाबालाई सोद्धा बाबाले केही भन्नु हुन्थेन, किनकि यस्तो गर्न त्यस आइमाईले मनाइ गरेकी थिए। तर रमेशलाई जान्नु थियो कि उसको बुबालाई के भइरहेको छ। त्यसै भएर उसले आफ्नो बुबाको निगरानी गर्ने विचार गर्यो। रातमा पनि आज ऊ म साथीकोमा जान्छु बा भनेर निस्कियो र घरको मूल ढोकाबाट निस्किएर घरको पछिल्लो ढोकाबाट घरभित्र पस्यो र लुकेर बस्यो। जब रात छिप्पियो तब उसले देख्यो त्यो महिला जसलाई केही समय पहिले उनीहरूले बाटोमा भेटेका थिए, त्यो आइमाई उसको घरमा थिए र उसको बाबालाई लिई उहाँको शयन कक्षभित्र जाँदै थिए। जब उनीहरू कोठामा जाँदै थिए तब उसले त्यो आइमाईको कुर्कुच्चा देख्यो जुन उल्टो थियो। उसको होस उड्यो। अब उसले बुझिसकेको थियो कि उसको बुबालाई के भएको थियो। उसको बुबा किचकन्याको भ्रमजालमा फसिसकेका थिए। अब उसलाई आफ्नो बाबाको ज्यान जोगाउनु थियो। भोलिपल्ट ऊ गौरती डाँडामा रहेको एउटा तान्त्रिक भएको ठाउँमा पुग्यो। गौरती गाउँ इर्खुबाट 1 घन्टाको दूरीमा थियो। ऊ त्यहाँ गयो र त्यहाँ गएर एउटा तान्त्रिकलाई सबै कुरा बतायो। त्यो तान्त्रिक एउटा सिद्ध तान्त्रिक थियो। ऊ रमेशसँग उसको घरतिर लाग्यो। जब ऊ घरमा पुग्यो तब दिनेश कमजोरीको कारण खाटमा लडिरहेको थियो। तान्त्रिकले पहिले उसको बाबाको झारफुक गर्यो, जसबाट उसमाथि लागेको मोहनी फुक्यो र ऊ यथार्थको धरातलमा आइपुग्यो। ऊ आफ्नो हालत देखेर आफै दुखी भयो। तब त्यस तान्त्रिकले भन्यो, तपाईँ मैले भनेअनुसार गर्नुभयो भने तपाईँको ज्यान जोगिनेछ, होइन भने तपाईँको ज्यान जान सक्छ। तपाईँ मैले जे भन्छु त्यही गर्नुहोला। दिनेशले मन्जुरी दियो। त्यस तान्त्रिकले दिनेशको कोठामा रहेको खाटको वरिपरि एउटा घेरा कोर्यो र मन्त्रले त्यो घेरालाई बाँध्यो। उसले भन्यो, त्यो किचकन्या यो घेरा पार गर्न सक्ने छैन जबसम्म तपाईँ उसलाई निमन्त्रणा दिनुहुन्न। त्यसकारण जे होस्, जस्तो स्थिति होस्, तपाईँलाई उसले जति धम्काओस् जति कराओस्, यो घेराभित्र उसलाई नबोलाउनुहोला। दिनेशले मन्जुरी दियो। रात भयो। रातको 12 बजेतिर त्यो किचकन्नी फेरि आई। दिनेश खाटमै पल्टिएको थियो। त्यो किचकन्डी आउने बित्तिकै उठ्यो र होसियार भयो। त्यो किचकन्नी आई तर त्यो घेरालाई पार गर्न सकिन। उसले दिनेशलाई बोलाई, ललाई, फकाई तर मानेन। तर त्यसपछि उसले उसलाई धम्काई पनि,
तर दिनेश फेरि पनि मानेन। ऊ चुपचाप घेराभित्र बसेर किचकन्यालाई सिर्फ हेरिरहेको थियो। बिहान हुन लागिसकेको थियो, त्यो भएर त्यो किचकन्या त्यहाँबाट फर्की। यो प्रक्रिया पुरै एक हप्ता चल्यो। त्यो किचकन्या आउँथी, बाहिर घेराभन्दा बाहिरबाट उसलाई बोलाउँथी, धम्काउँथी, कराउँथी, तर दिनेश उसलाई निमन्त्रणा दिँदैन थियो र बिहान भएपछि ऊ जान्थे। एक हप्तापछि तान्त्रिकले त्यो घेरालाई बढाएर त्यो घेरा खाटबाट हटाएर उसको घर वरिपरि बनायो। त्यो किचकन्या आज पनि आई, तर आज ऊ घरभित्र छिर्न सकिन, किनकि त्यो रेखा उसले पार गर्न सकेकी थिएन। आज पनि ऊ घर बाहिरबाट कराएर बसी, धम्काएर बसी, तर उसलाई कसैले निमन्त्रणा दिएन। यो प्रक्रिया पनि धेरैजसो एक महिना नै चल्यो। एक महिनासम्म त्यो आउँथी, घरभित्र छिर्न नपाएर फर्किन्थे। एक महिना आउँथी, फेरि घरभित्र छिर्न नपाएर फर्किन्थे। यसरी पुरा एक महिना बितिसकेपछि महिनाको अन्तिम दिनतिर ऊ आउन छोडी। एक दिन आइन, दुई दिन आइन, त्यसपछि हप्ता दिन बित्यो तर पनि आइन। त्यसपछि दिनेशको हालत बिस्तारै सुध्रिँदै थियो। त्यसपछि उसले रातको समयमा गाडी चलाउन बन्द गरिदियो, किनकि उसलाई डर थियो कि कहीँ त्यस्तै नै किचकन्या या प्रेतसँग भेट नहोस्। मेरो नाम रवि हो। मलाई नयाँ ठाउँ हेर्न खुबै मनपर्छ। हामीलाई हाम्रो आनीबानीले कहिले राम्रो ठाउँमा पुर्याउँछ त कहिले यस्तो ठाउँमा पनि पुर्याउँछ कि हामी कामना गर्छौँ कि सायद त्यो ठाउँमा हामी नपुगेकै भए ठिक हुन्थ्यो। मेरो नयाँ नयाँ ठाउँ घुम्ने बानीले पनि मलाई एकचोटि यसरी नै फसाएको छ र त्यो दिनपछि एक्लै एक्लै यात्रामा जान मैले बन्द गरिदिएँ। यो घटना 4 वर्ष अघिको हो। दसैँ तिहारको लागि एक महिनाको छुट्टी दिइएको थियो। तब मैले एउटा लामो यात्राको योजना बनाएँ। मैले योचोटि सिक्किम र दार्जिलिङ जाने विचार गरेँ र त्यही अनुसार आफ्नो यात्राको योजना बनाएँ। म काठमाडौँबाट आफ्नो गाडीमा निस्किएँ। यो ड्राइभ धेरै लामो हुनेवाला थियो, तर मलाई एक्लै लामो यात्रा गर्न पनि रमाइलो लाग्थ्यो। यो पहिलेदेखि नै सोचेको थिएँ कि जब रात हुन्छ म कुनै होटलमा बस्छु र बिहान हुने बित्तिकै आफ्नो यात्रा सुरु गर्छु। फेरि मेरो यात्रा सुरु भयो। रमणीय र एक्लो ड्राइभको मजाको यात्रा। म अघि बढिरहेको थिएँ। रात हुने बित्तिकै होटलमा बस्थेँ र बिहान हुने बित्तिकै म मेरो यात्रा सुरु गर्थेँ। यसरी नै 4 दिनको यात्रापछि म सिलगढी पुगेँ, जहाँ मलाई मनोरम दृश्यहरूको दर्शन भयो। म अब दार्जिलिङ पुग्न निकै उत्सुक थिएँ। केही समयपछि म दार्जिलिङ पनि पुगेँ। धेरै नै रमणीय ठाउँ थियो दार्जिलिङ। मैले सोचेँ म दार्जिलिङ त आइसकेँ, अब यहाँसम्म आइसकेपछि गङ्गटोक पनि जाउँ। त्यही सोचेर मैले त्यहाँका वरिपरिका मान्छेहरूलाई त्यहाँ जाने बाटो सोधेँ। मेरो योजना त दार्जिलिङसम्मको मात्रै थियो, तर गङ्गटोकको योजना अचानक बनेको थियो। म बाटोमा भेटेका मानिसहरूसँग बाटो सोध्थेँ र अघि बढ्दै थिएँ। तर जब म पहाडमा जङ्गलभित्र भित्र जान थालेँ, मानिसहरू भेट्न छोडे र एक समय यस्तो पनि आयो कि जब म पहाडको बाटोको जालमा हराएँ। मैले बाटो बिराइसकेको थिएँ, किनकि जुन बाटोमा म जाँदै थिएँ त्यो बाटोमा कुनै अरू सवारी साधन थिएनन्। म जङ्गलको भित्रभित्र जाँदै थिएँ। बिस्तारै बिस्तारै अँध्यारो पनि बढ्दै थियो। अब मलाई थोरै चिन्ता र डर महसुस हुन थालेको थियो, किनकि मेरो अगाडि पछाडि कोही थिएनन् जसलाई म सोध्न सकूँ कि यो बाटोबाट म कहाँ जाँदैछु भनेर। अनि सोचेँ बाटो छ, गाडी छ, कहीँ न कहीँ त पुगिहाल्छु होला नि। यही सोचेर म गाडी चलाइराखेँ। अब म निष्पष्ट अँध्यारो भइसकेको बाटोमा पनि गाडी कुदाउँदै थिएँ। रात पूर्ण रूपमा छाइसकेको थियो। सुनसान जङ्गलमा पातहरूको सरसराटको साथ मेरो गाडीको आवाज आइरहेको थियो। म त केही सोच्न नै सकिरहेको थिइनँ कि के गरौँ, तर के नै गर्न सकिन्थ्यो र। तर मैले जे सोचेको थिइनँ त्यही भयो त्यहाँ, किनकि अगाडि गाडी जाने बाटो थिएन। अगाडि बाटो सकिसकेको थियो, मतलब म रातमा एक्लै जङ्गलमा हराइसकेको थिएँ।
मैले पहिले कारको हेडलाइट बन्द गरेँ र सिसाहरू पनि लगाएँ र गाडी पूर्ण रूपमा लक गरेँ, किनकि मलाई अब यो रात यो गाडीमै बिताउनु थियो। अब बिहान भएपछि हेर्नु थियो कि के गर्ने भनेर। म आफ्नो आँखा बन्द गरेर त्यहीँ सुत्ने तर्खरमा थिएँ। तब मैले मेरो गाडीको वरिपरि कतै हलचलको आवाज सुने। आँखा खोले त देखेँ अँध्यारोमा एउटा कालो छाया मेरो गाडीको वरिपरि चक्कर लगाइरहेको थियो। त्यो कुनै महिलाको आकृति थियो जसको कालो लामो कपाल थियो, हेर्दै डर लाग्दो। त्यस्तो आकृति यस्तो रातमा अगाडि देख्दा अब मेरो हालत कस्तो भयो होला। म केही सोच्न सकिरहेको थिइनँ कि म अब के गरौँ कि अचानक त्यो आकृति मेरो झ्यालको सिसामा आयो। तब मैले त्यसको अनुहार देखेँ। यति डरलाग्दो अनुहार मैले आफ्नो जिन्दगीभर देखेको थिइनँ। त्यसको मुख कालो चाउरिएको, आँखा पूर्ण रूपमा रगतको जस्तै रातो, दाँत यति कालो फोहोर र लामो लामो मानव दारा हुन्। म पूर्ण रूपमा डराइसकेको थिएँ। म मलाई सम्झाइरहेको थिएँ कि नडराऊ, तर के गर्नु, रातको समयमा त्यस्तो भयानक चिज देखेपछि कस्तो कस्तो आँटीलाई त डर लाग्थ्यो होला। म त एउटा साधारण केटो थिएँ। मैले त्यसपछि केही सोचिनँ र त्यहाँबाट भाग्न गाडी स्टार्ट गरेँ। तर हे भगवान, चाहिने बेलामा गाडी पनि स्टार्ट भइरहेको थिएन। म मनमा नै भगवानलाई सोच्दै त्यो चाबी घुमाउँदै थिएँ। सायद भगवानले मेरो प्रार्थना सुन्नुभयो र मेरो गाडी स्टार्ट भयो। त्यो भयानक चिज मेरो गाडीको सिसामा लगातार ढकढकाइरहेकी थिए। म आफ्नो गाडीलाई पछाडि पछाडि दौडाउँदै थिएँ, त्यसै कारण मेरो गाडीको गति धेरै थिएन। त्यसै कारण त्यो प्रेतनी मेरो गाडी सँगसँगै दौडिरहेकी थिए। अघिसम्म त त्यसको अनुहार मात्र देखेको थिएँ, तर दौडिँदा दौडिँदा मेरो आँखा त्यसको खुट्टामा पनि पर्यो। तब मेरो हौसले ठाउँ छोडिसकेको थियो, किनकि त्यसको पैतालाको भाग पछाडि फर्किएको थियो। लौ मार्यो किचकन्या, सत्यानाश, फसेँ म। म गाडीलाई सके जति पछाडि कुदाउँदै थिएँ। त्यस किचकन्याले गाडीसँग दौडिन छोडेकी थिइन। गाडी कुदाउँदा कुदाउँदा एउटा ठुलो बाटो आयो, जहाँ मैले गाडी घुमाउने ठाउँ पाएँ र त्यही मौकामा मैले गाडी घुमाएँ र बेतोडले दौडाएँ। अब म अघि पछिको केही नसोची गाडी कुदाइरहेको थिएँ। केही समयपछि गाडी कुदाएपछि त्यो किचकन्या देखिन बन्द भई। त्यो ठाउँबाट बचेर त म आएँ, तर त्यो घटना मैले पहिले कसैलाई भनिनँ। केही दिनको यात्रापछि म घर आइपुगेँ। आज पनि जब त्यो डरलाग्दो आकृति र त्यो रातको याद आउँछ, तब मेरो मुटुमा डरले र त्रासले भरिन्छ। मेरो नाम शिव सुर्खेती, मेरो पुर्ख्यौली घर सल्यानटार धादिङ र हाललाई म काठमाडौँमा बसेर सिभिल इन्जिनियरिङको पहिलो वर्षमा अध्ययनरत छु। खासै भन्नुपर्दा म भूत प्रेतमा धेरै नै विश्वास गर्ने भएकोले होला मसँग दुई तीन चोटि यस्ता अलौकिक घटनाहरू घटिसकेका छन्। ती घटनाहरू सम्झे भने अहिले पनि मेरो मुटु काम्छ। आज म जुन घटना हजुरहरूमाझ राख्न गइरहेको छु, यो घटना यस्तै दोस्रो चरणको लकडाउनको समयमा घटेको थियो। वैशाख 7 गते 2078 साल। त्यो दिनमा म कुलको पूजा र आफ्नो भाकल लगाउन मामा घर नजिकको त्रिपुरा माईको मन्दिरमा गएको थिएँ। कुलको पूजामा पुग्दा त्यस्तै 12 बजेको थियो र आफ्नो भाकल लगाउँदा लगाउँदै 2 बज्यो। त्यसपछि म मामा घर पुगेर खाना खाएर सुतेँ। सायद धेरै थकान भएकोले होला म त करिब राति 6 बजे पो उठेछु। ल घर जानुपर्ने ढिला भएछ। घर जानै पर्ने भएकोले मामा माइजूलाई म जान्छु भनेर बेलुकाको 6 बजे आफ्नो घरतिर लम्केँ। मलाई यस्तो अलौकिक शक्तिहरूमा विश्वास थियो, त्यसैले मैले बेलुका हिँड्दा या त फलामको कुनै टुक्रा या त नुन या त बेसार लिएर हिँड्थेँ। तर त्यो दिन फलामको टुक्राको नाममा दारी काट्ने मेसिन मात्र रहेछ। अनि जे होला होला हिँड केटा भनेर हिँडेँ। म सरासर आफ्नै सुरमा हिँडिराखेको थिएँ। जङ्गलको बाटो थियो।
जङ्गलको बाटो भएकोले मलाई मनमा डर भने लागेको थियो। हिँड्दा हिँड्दै लगभग 7 बज्न लागेको थियो। झमक्क साँझ भइसकेको थियो। म फटाफट लम्किँदै थिएँ कि अचानक केही आवाज बिना नै तीनवटा केटीहरू मेरो अगाडि थिए। तिनीहरू कताबाट र कतिखेर मेरो अगाडि आइपुगे मलाई थाहै भएन। अचानक त्यो जङ्गलको बीचमा यसरी कसैलाई देख्दा म त धेरै नै तर्सिएँ। टाढाबाट हेर्दा उनीहरू राम्रै थिए, सेतो सारी लगाएका, कपाल फिजारिएका। रात र यदि त्यो जङ्गल नभएको भए हेर्दा त ती केटीहरू सामान्य नै थिए। मैले दिदीहरू तपाईँहरू कता जाने हो भनेर सोधेँ। उनीहरू केही बोलेनन्। मैले फेरि सल्यानटार नै जाने त होला नि है भनेर भने, तर फेरि पनि केही उत्तर आएन। केही उत्तर नै नदिने र बाटो पनि पुरै ओगटेर हिँडेकोले बाटो छोडिदिनुहोस्, मलाई ढिला भइसक्यो, म निस्किन्छु भनेर म निस्किन खोजेँ। तर उनीहरूले त न बाटो छोड्थे र न केही उत्तर नै दिन्थे। त्यही क्रममा अचानक मेरो आँखा ती केटीहरूको खुट्टामा पर्यो र जे मैले देखेँ त्यो देखेर त मेरो पुरै जोस होस सब हराएको थियो। उनीहरूको खुट्टा पछाडिपट्टि फर्किएको थियो। म एउटा नभई तीन तीनवटा किचकन्डीको फेला परेको थिएँ। त्यसपछि मैले एक कदम मात्र के चालेको थिएँ, ती तिनैजना मतर्फ आए र मलाई लछार पछार गर्ने, चिथोर्ने र भुत्लाउने गर्न थाले। मेरो त होस नै उड्ला जस्तो भएको थियो। जसोतसो मलाई मेरो खल्तीमा रहेको त्यो सामानको याद आयो जुन फलामको थियो। मैले त्यसलाई निकालेँ र जब मैले त्यो फलामको टुक्राले उनीहरूलाई छोएँ, उनीहरू त हावामै बेपत्ता भए। त्यसपछि म त्यहाँबाट छिटो छिटो गर्दै दौडिएँ। अलि अगाडि पुगेर पछाडि हेर्दा त उनीहरू त त्यहीँ थिए, तर अघिभन्दा पुरै भिन्न रूपमा। लुगा पनि अहिले त रातो रङको थियो, आँखा पनि राता राता र अहिले उनीहरू जमिनमा थिएनन्, हावामा तैरिरहेका थिए। यति देखेपछि त म छिटो छिटो गरेर भाग्न थालेँ। ती तिनजना पनि केही समयपछि त मेरै पछि थिए होलान्, तर मैले ध्यानै दिइनँ। तर मेरो हातमा फलाम भएकोले होला मेरो नजिक चाहिँ आएनन्। बल्ल बल्ल म घर पुगेँ। घर पुग्दा लगभग 9 बजेको थियो। म खाना खाएर चुपचाप गएर सुतेँ। भोलिपल्ट उठेर आफूसँग घटेको सबै घटना आमा बुबालाई भने। तब बुबाले मलाई तान्त्रिककोमा लानुभयो। तब थाहा भयो कि मैले कुखुराको काँचो मासु झोलामा हालेको भएर अनि त्यो ठाउँमा 5-6 वर्ष अगाडि 3टा केटीलाई कसैले झुन्डाएर मारेको भएर त्यो ठाउँमा मलाई त्यसरी तर्साएको भनेर भन्यो। यदि त्यो दिन मसँग फलामको टुक्रा नभएको भए मेरो ज्यान पनि जान सक्थ्यो रे। त्यसै कारण आजभोलि म राति राति हिँड्ने गर्दिनँ। त्यसैले साथीहरू, भूत आत्मा हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन। तपाईँहरूलाई त्यो घटना भ्रम लागे पनि यो मसँग घटेको एउटा सत्य घटना थियो। जब तपाईँहरूले आफै भोग्नुहुन्छ तब मात्र तपाईँले विश्वास गर्नुहुन्छ। पढे लेखेको मान्छे भए पनि बेलुका र एकान्तमा हिँड्दा नुनबेसा या फलामको धातु या आगो बल्ने सामान आफूसँग लिएर हिँड्ने गर्नुहोला। यस्ता सामानले तपाईँहरूलाई भूत प्रेतबाट बच्न सायद मद्दत गर्छ। मेरो नाम नवीन र मेरो घर झापा हो। अनि यो त्यस्तै 13-14 वर्ष पहिलेको घटना हो। मेरो घर कमल गाउँपालिका। हाम्रो गाउँ नजिकै एउटा खोला छ जसको नाम चाहिँ कमल खोला हो। हामी सधैँ बेलुकातिर गाउँका सबैजना साथी भेला भएर खोला छेउ बगरमा गोल खेल्न जान्थ्यौँ। हामी आफ्ना गाईबस्तु पनि खोलाको बगरमा चराउन लैजान्थ्यौँ। सधैँ जस्तो
हामी आफ्नो वस्तु चराउँदै गोल खेल्न थाल्यौँ। हामी जहिले पनि गोल खेलेर झमक्क साँझ परेपछि या भनौँ रात परेपछि आफ्नो वस्तु लिएर घर आउने गर्थ्यौँ। त्यो दिन चाहिँ अलि अबेरसम्म नै हामी गोल खेलेर फर्किने क्रममा थियौँ। सबैजना आफ्नो आफ्नो वस्तु लिएर घरतिर फर्किन लागे। म र मेरो भाइ पनि हाम्रो वस्तु भएतिर लाग्यौँ। आज त रात नै पर्यो दादा, घरमा मार्छन् होला, त्यही माथि वस्तु पनि लगेको छैन भनेर मेरो भाइले मलाई हेर्दै भन्यो। मैले पनि हे नगरा त चुप लाग, राँगा लिने हिँड बरु, भोलिदेखि चाहिँ चाँडै आउनुपर्छ भने। त्यसपछि हामी आफ्नो राँगाको किल्ला फुकालेर राँगामाथि चढ्यौँ। हाम्रोमा तराईतिर हामी जो कोही पनि राँगाको माथि ढाडमा चढेर राँगालाई सानो लौरी या आफ्नै हातले यता हिँड उता हिँड भन्दै बाटो देखाउने गर्थ्यौँ। यसो गर्दा साह्रै मजा पनि आउने गर्थ्यो। हामी पनि आफ्नो राँगामाथि चढेर घर फर्किन राँगालाई हातले ढाडमा हान्दै हिँडाउने कोसिस गर्दै थियौँ। यतिकैमा मैले मेरो भाइलाई ओइ हिँड अब जाम भनेर भने। मेरो भाइले केही जवाफ नै दिएन। अनि म रिसाउँदै ओइ साले सुन्नस् हिँड भनेर भाइतिर फर्केँ। भाइ त आँखाभरि आँसु पारेर डराउँदै मतिर हेर्दै उसको चोर औँलाले उसको छेउमा देखाउँदै थियो। जब मैले भाइले देखाएतिर हेरेँ, मेरो पनि डरले शरीरको रौँ सबै ठाडा ठाडा भए। हाम्रो नजिकै बगरको डिलमा एउटा कपाल लामो न लामो सेतो लुगा अनि नङ्ग्रा पनि जमिनसम्म आउने गरी कोही ठिङ्ग उभिएको थियो। अब भाइ डराएको देखेर म डराएँ भने भाइलाई अझै गाह्रो हुन्छ भनेर म अलि नडराएको जस्तो गरेर भाइलाई चुप चुप भनेर हातले मेरो मुखमा इसारा गर्दै उसलाई देखाएँ। मेरो भाइ भने आँखाबाट आँसु झार्दै मतिर हेर्दै थियो। मैले भाइलाई इसारा गर्दै आँखाले हिँड हिँड भनेर इसारा गरेँ र हामी त्यहाँबाट घरतर्फ लाग्यौँ। मैले पछाडि फर्केर फेरि हेर्ने कोसिस गरेँ र जब मैले पछाडि फर्केर हेरेँ मेरो मुटुले ठाउँ छोड्यो। त्यो अजीबको चिज त मेरो र भाइको राँगाको डोरी समाउँदै हावामा उडे जसरी हाम्रै पछि पछि आइरहेको पो रहेछ। तर त्यो कुरा मैले भाइलाई चाहिँ थाहा दिइनँ। मैले केही भनिनँ पनि, किनकि मेरो सातो भुत्लो उडेको थियो। झन् भाइलाई भनेको भए त भाइ धेरै डराउँथ्यो। हामी घर नजिकै आइपुगिसकेका थियौँ। त्यतिकैमा मेरो भाइ चिच्याएर पो कराउन थाल्यो, मम्मी ड्याडी भनेर। त्यो सुनेर म पनि मम्मी ड्याडी भन्दै रुँदै कराउन थालेँ। यतिकैमा गाउँका वरपरका छिमेकी र हाम्रा घरबाट सबैजना के भो के भो भन्दै निस्के। मेरो भाइ त डरले बेहोसै पो भएछ। त्यो दिन गाउँका सबैजना हाम्रो घरमा आएका थिए र त्यही राति ड्याडीले गाउँकै एकजना पुजारी बोलाएर फुक्न लगाउनु भयो। त्यस दिनदेखि लगातार एक हप्तासम्म मेरो भाइ र म बिरामी भयौँ। जब हामी ठिक भयौँ, मम्मीले भन्नुभयो तिमीहरूको पछाडि किचकन्ने लागेको थियो र यदि हामी डराएर त्यसलाई देख्न नभएको भए हाम्रो ज्यान नै जान सक्ने कुरा पुजारीले गर्नुभयो रे। त्यस दिनपछि हाम्रो गाउँका साथीहरू र हामी बगरमा खेल्न जानै छोड्यौँ अनि आफ्नो खेततिर खेल्ने गर्छौँ। अहिले पनि त्यो दिन सम्झँदा खोला जान डर लागेर आउँछ। यो घटना मलाई विनोदजीले पठाउनु भएको हो। मेरो नाम विनोद र मेरो घर चाहिँ फिरखर्क। आज जुन घटना म यहाँ राख्न गइरहेको छु यो मेरो हजुरबुबाको मुखबाट मैले सुनेको थिएँ, जुन म हजुरहरूमाझ राख्न गइरहेको छु। यो घटनालाई म अब हजुरबुबाले मलाई सुनाए अनुसार नै सुनाउनेछु। हाम्रो पालामा गरी खाने भाँडो भनेकै खेतीपाती या त पशुपालन थियो।
खेतीपाती हुनेहरू खेतीपाती गरी खान्थे भने नहुनेहरू बाख्रा, खसी या भेडा आदि पाल्थे। गाईबस्तु चराउन जङ्गलमा जाँदा कहिलेकाहीँ रात पर्थ्यो, जसकारण गोठालाहरू आफ्नो गोठ जङ्गलको भित्री भित्री भागमा बनाउँथे। समयमै फर्किन सक्दा त फर्किन्थे, तर यदि रात भयो भने उनीहरू आफूले बनाएको गोठमै गएर सुत्ने गर्थे। गाउँका त्यस्तै गोठालाहरूमध्ये सूर्य नाम गरेको एउटा गोठालो थियो। ऊ पनि आफ्नो जीविकोपार्जन त्यही गाई बाख्रा पालेर गर्ने गर्थ्यो। गाउँको जीवन सबैको सधैँ झैँ चलिरहेको नै थियो। सूर्यको घर चाहिँ हाम्रो घर छेउैमा थियो। सधैँ जसो देखिरहने मान्छे। 2-4 हप्तादेखि म देख्दै थिएँ कि सूर्यमा केही शारीरिक परिवर्तन आउँदै थियो। हट्टाकट्टा गाउँले ठिटो हेर्दा हेर्दै सुकेर हाडछाला मात्रै बाँकी भएको सुकुटे न सुकुटे भइसकेको थियो। एक दिन मैले, होइन हौ सूर्य, तँलाई के भयो हँ यस्तो? तँ त हाडछाला मात्र पो बाँकी रहेको छस् त हौ। ढाल्नेको पातमा बेरेको बिँडी तान्दै मैले सोधेँ। खै के भयो भयो, साह्रै दुब्लायो हौ काका। खाना त पेटभरि खाइरहेको छु, तर ज्यान भने खाने बेलामा ढोका थुनेर बाहिर पठाएको मानिस जस्तो भएको छ। पारी पाखातिर एकहोरो भएर हेर्दै सूर्यले मलाई जवाब दियो। त्यसको उत्तरले मलाई सन्तुष्टि भएन र मैले केही न केही त पक्कै भएको छ, मलाई नढाँटिकन भन् त तँलाई के भएको छ? मैले र्याख र्याख पारेपछि सुरुमा निकै अन्कनाएको सूर्य आफू दुब्लाएर सिट्ठी हुनुको रहस्य बल्ल खोल्न बाध्य भयो। खै काका, के भन्नु के नभन्नु, भन्नु हुने हो कि नहुने हो? भुइँतिर हेर्दै र सिन्काले धुलोमा के के जाति लेख्दै सूर्यले बोल्यो। सूर्य केही बेर त मौन रह्यो। एकपल्ट पुलुक्क डाँडाको मुखमा हेऱ्यो अनि आफू दुब्लाएर फुकिढल हुनुको रहस्यको पोको खोल्न थाल्यो। म बिडीको ठुटो निभाइवरी माटोको डल्लामा किचिमिची पारेर जिज्ञासु नजरले सूर्यलाई हेर्न थाले। कुरा के भने नि काका, जर्केनी गोठमा म एक्लै बस्न थालेपछिको कुरा हो। त्यस्तै 4-5 दिन जस्तो भएको हुँदो हो। गाईबस्तुलाई घाँस पानी दिइवरी आफू पनि खाना खाएर म सुत्न गएँ। मलाई दिनभरिको कामले निकै थकाइ लागेको थियो। भुइँतिर हेर्दै सूर्यले कथालाई अघि बढायो। तर मलाई निन्द्रा लागिरहेको थिएन। म आफूसँग रहेको बाँसुरी बजाउन थालेँ। प्रत्येक राति सुत्नु अघि मलाई एकचोटि बाँसुरी नबजाइकन निद्रा नै लाग्दैन। त्यस राति पनि मैले करिब 10-12 मिनट जति बाँसुरी बजाएँ। रातको वातावरण एकदम सुनसान थियो। माघको महिना पूर्णिमा नजिकै रहेको हुनाले जुनेली रात थियो। वरिपरि बाँसुरीको आवाज गुन्जिरहेको थियो। मैले बाँसुरी बजाइसकेपछि रातको शून्यतामा परतिर खोल्सानेरीबाट एक अनौठो नारीस्वर फैलिँदै फैलिँदै आएर मेरो कानमा ठोकियो। त्यस्तो आवाज त्यसअघि कहिल्यै मैले सुनेको थिइनँ। झपक्क आएर मलाई लडाउन लागिसकेको निद्रा पनि एकाएक भाग्यो मेरो परेलीबाट। आफ्नो कथा भन्दा भन्दै रोकियो सूर्य। मेरो उत्सुकता अझ बढ्दै थियो। अनि त्यसपछि अधैर्य भएर मैले सोधेँ, अनि अनि? एक फेर पुलुक्क मेरो अनुहारमा उसले हेऱ्यो अनि भन्यो, मेरो वरिपरि एकाएक अनौठो प्रकारको गन्ध फैलियो र त्यो गन्धसँगै अचानक एउटी केटी लिस्नु उक्लिएर मेरो खाटको छेउमा आइपुगी। उसको कुरा सुनेर मेरो आँखा आश्चर्यले फैलियो। मेरो कौतूहलता झन बढ्यो। मैले निकै आतुरिएर जिज्ञासा राखेँ, अनि अनि त्यसपछि? त्यसपछि सरासर मेरो छेउमा आएर उसले के म यहाँ बस्न सक्छु भनेर सोधी। के भनौँ के भनौँ, मैले पनि हुन्छ भनिदिएँ। ऊ मेरो खाट छेउमै थचक्क बसी। गहुँ गोरो वर्णकी, बाटुलो अनुहार, राम्रो थिए केटी। सर्लक्क पछाडि छोडिएको कपाल र तेजिलो आँखा, साँच्चै सुन्दर केटी थिए। उसले भनी, कस्तो मिठो बाँसुरी बजाउनु भएको, फेरि बजाउनुहोस् न। त्यो सुनसान जङ्गलभित्रको एक्लासे गोठमा यति राति एउटी जवान केटीलाई आफ्नो खाट छेउमा पाउँदा मेरो त होस हवास नै हराए जस्तो भयो। तैपनि मैले मनलाई सम्हालेँ र उसको परिचय मागेँ। तपाईँको शुभ नाम के होला र घर कहाँ हो? यति राति यहाँ कसरी नि? मुसुक्क हाँस्दै उसले भनी, मेरो नाम अनिता, घर त्यहीँ पारी हो। मामा घर सिर्केबाट फर्किँदै थिएँ, रात पर्यो, घर पुग्ने आँट नै आएन। छोरी मान्छे एक्लै राति उँधो कहाँ जानु? त्यसै बेला अचानक जङ्गल गुन्जिने गरी बाँसुरीको धुन बजेको सुनेर धुन पछ्याउँदै पछ्याउँदै म यहाँ आइपुगेँ। एक रातलाई बास दिन सक्नुहुन्छ नि, होइन? बसौँ न, यस्तो अवरमा परेको मान्छेलाई एक रातको लागि बास दिन मेरो लागि कुनै ठुलो कुरो भएन। एक रात मात्र होइन, म त सधैँ रातको लागि नै बास दिन सक्छु नि, मैले भने। साँच्चै म त सधैँ आउँछु नि भन्दै ऊ फेरि हाँसी। एक्लै सुत्ने भएकोले ठाउँ पनि साँगुरो पो छ, कसरी सुत्ने होला? तिमी यहीँ सुत, म ऊ त्यहाँ परालभित्र सुत्छु भनेर मैले भने। आमै नि, एक्लै त मलाई डर लाग्छ नि। उसले सँगै सुत्ने आग्रह गरी। उसले सँगै सुत्ने कुरा गर्दा मलाई भने कता कता काउकुती लागे जस्तो भयो, अप्ठ्यारो लाग्यो। म त उसको कुराले तीन छक्कै थिएँ। अनि सँगै सुत्यौ त? मेरो जिज्ञासा अझै बढ्दै थियो। छिनछिनमै बिडीको खपत गरिरहने म अर्को बिडी नसल्काइकन ध्यानपूर्वक सूर्यको कथा सुन्न उत्सुक थिएँ। सूर्यले आफ्नो कथालाई जारी राख्यो। त्यसपछि हामी दुवैजना सँगै सुत्यौँ। अविवाहित म त्यसरी कहिले पनि अरू केटीसँग सुतेको थिइनँ, त्यसमा पनि अपरिचित केटी। केवल पहिलो पटक परिचय भएकै दिन सँगै सुत्दा कता कता असहज अनुभूति भइरहेको थियो। माघको जाडोमा पनि शरीर तातो भएको थियो भने एकनासले तीव्र रूपमा मुटुको धड्कन पनि बढिरहेको थियो। सूर्य फेरि रोकियो। अँ भन्न भन्, त्यसपछि? मैले सोधेँ। त्यसपछि के के भयो म आफैलाई थाहा भएन। बिहानी बिउजिँदा म ओछ्यानमा एक्लै थिएँ अनि भोलिपल्ट पनि त्यही समयमा ऊ टुप्लुक्क आइपुगी र भनी, बाँसुरीको धुनले तान्यो, तपाईँको याद आयो अनि घरबाट भागेर आएँ। यसरी ऊ हरेक रात ठिक उही समयमा मेरो ओछ्यानमा आइपुग्थे। रातभरि मसँगै सुत्थे अनि बिहान हिँडिहाल्थे। ऊ आएको त मलाई थाहा हुन्थ्यो, तर गएको भने पत्तै हुँदैन थियो। भुइँमा उज्यालो खस्न नपाउँदै हिँडिहाल्थे कि। अब त मलाई पनि उसको धेरै माया लाग्न थाल्यो। खालि उसकै मात्र सम्झनाले पछ्याइरहन्थ्यो। कति बेला रात पर्ला र अनिताको आगमन होला भनेर म सोचिरहन्थेँ। म रातको प्रतीक्षामा हुन्थेँ। हामी अब दुई ज्यान एक भइसकेका थियौँ। कहिलेकाहीँ भाइ गोठमा आएर बस्छु भनेर जिद्दी गर्दा पनि म उसलाई घरै पठाइदिन्थेँ। यति भनेर सूर्यले विश्राम लियो अनि लामो सुस्केर हाल्यो। ओहो, कुरा त निकै गहिरो पो रहेछ गाँठे। मैले बोलेपछि सूर्यले भन्यो, हो काका, जुन रातदेखि त्यो अनिता भन्ने केटी गोठमा आउन थाली त्यसै दिनदेखि म यसरी दुब्लाउन थालेँ। अब त मेरो हाडछाला मात्रै बाँकी छ, केही गर्ने जाँगर नै आउँदैन, खालि त्यही केटीको याद मात्रै आइरहन्छ। किन नआओस् त, किचकनीले तँलाई मायाजालमा फसाइसकिछ। बल्ल बिडी सल्काएर धुवा उडाउँदै मैले भने, त्यसले तँलाई खान लागिसकिछे, त्यसको ओखती गर्नुपर्छ, नत्र बर्बाद हुन्छ। किचकन्डी? एकाएक आश्चर्यचकित भयो सूर्य। ऊ टुवा परेर मेरो अनुहारमा हेर्या हेरै भयो। उसको अनुहारभरि भएका तरङ्ग सलबलाउन थाले। ओ, त्यो किचकन्डी नै हो, अब धेरै ढिलाइ गर्नु हुँदैन। ढिला गर्यो कि त्यसले तँलाई खाइसक्छ। तेरो शरीरको रगत त्यसैले चुसेकी हुनाले तेरो यस्तो गति भएको हो। सूर्य धेरै डरायो। अब के गर्ने त काका? त्यो केटी किचकन्डी हो, अतृप्त आत्मा हो।
धेरै वर्ष अघि त्यही परको घोप्टे भिरमा घाँस काट्न गएको बेलामा टारबारी माइलाकी छोटी छोरी लडेर मरेकी थिए। सबैले भन्छन् त्यसको आत्मा भड्किएको छ। ऊ त्यो जङ्गलतिर मात्र होइन, गाउँतिर पनि डुली हिँड्छे। त्यसले अहिलेसम्म धेरै मान्छेलाई दुःख दिएकी छे। यो चोटि तँलाई छानेछे। त्यसले मायाजालमा पारेर तेरो शरीरको रगत चुसिरहेकी छे, मैले भने। सूर्य झन् हाँतियो। अब म साँच्चीकै मर्छु त काका? त्यसको जालबाट बच्ने कुनै उपाय छैन? तपाईँ त धामी मान्छे पनि हो, कुनै उपाय छैन त्यसबाट बच्ने? अवश्य छ, तँ चिन्ता नगर। एकछिन मौन भएर मैले भने, आज पनि गोठमै फर्कन्छस् होला होइन? उसको उत्तर होमा थियो। उसो भए त्यो आज पनि आउँछ, त्यसलाई आउन दे। यसो विचार गर, त्यसको खुट्टा कुर्कुच्चा पछाडि फर्किएको हुनेछ, ढाड खोक्रो हुनेछ। त्यसले तँलाई आफ्नो पछाडिको भाग कहिले पनि देखाएको छैन होला होइन? त्यो त मैले ख्यालै गरेको छैन काका, सूर्यले भन्यो। हो, किचकिनीहरू यस्तो कुरामा चलाख हुन्छन्, तर केही छैन, त मन दह्रो बनाएर बस्नु। ऊ सधैँ झैँ आउनेछ, तँसँग उसरी नै मायाप्रीति साट्नेछ, तर तँ एकदम चनाखो हुनु। खल्तीबाट एउटा काँचो धागोको डल्ला निकालेर मैले उसलाई दिँदै भने, उसले चाल नपाउने गरी यो धागो उसको कपालमा बाँधिदिनु, अनि यता त्यो धागो कुनै खम्बामा राम्रोसँग बाँध्नु। यो काम आजै राति गर्नु, म भोलि बिहानै आउँछु, अनि जे गर्नुपर्छ भोलि नै गरौँला है त, ल त जा। यति भनेर म घरतिर लागेँ। सूर्य बालक झैँ हुन्छ भन्दै मैले दिएको धागो इस्टकोटको खल्तीमा हालेर गोठतिर झऱ्यो। रात पर्यो। ठिक उही समयमा केटी गोठमा प्रकट भई। त्यस रात पनि त्यसरी नै बित्यो जसरी बितेका थिए विगतका रातहरू। मैले भने झैँ सूर्यले झुक्क्याएर त्यो केटीको कपालमा काँचो धागो बाँधिदियो, तर उसको ढाड र कुर्कुच्चा भने उसले ठम्याउने मौकै पाएन। रात बितेर बिहान भयो। सूर्य बिउजिँदा केटी थिइन। खम्बामा बाँधिएको धागो पर पर जङ्गलतिर गएको थियो। के छ सूर्य, काम भयो त? फुङफुङ ती बिडीको धुवाँ ओकोल्दै म टुप्लुक्क गोठमा पुगेँ। मेरो साथमा सूर्यका बा आमा, सिमघरे र मातला घरे पनि थिए। भयो काका, हेर्नुहोस् त धागो, यी यहीँबाट उता जङ्गलतिर गएको छ। धागो देखाउँदै उसले मलाई भन्यो। बास, अब त्यसको ओखती हुन्छ, सब ठिक हुन्छ, तँ चिन्ता नगर। मैले सूर्यलाई सान्त्वना दिएँ र धागो पहिलाउन थालेँ। सबैजना मेरो पछि पछि लागे। धागोलाई पछ्याउँदै पछ्याउँदै हामी जङ्गलको बीचमा रहेको एउटा पुरानो चिहानमा पुगेर टुङ्गियौँ। लो, पत्ता लाग्यो। ल केटा हो, भत्काउ यसको घर। बिडीको ठुटो भुइँमा फालेर चप्पलले किचिमिची पार्दै मैले आदेश दिएँ। सूर्य भने निकै डराएको थियो। अब डराउनु पर्दैन सूर्य, सबै ठिक हुन्छ। म मन्त्र बुदबुदाउँदै अक्षताहरू फुकेर चिहान र यताउता फाल्न थालेँ। दुई भाइले धमाधम चिहान भत्काए। ऊ भेटियो भेटियो, सिमघरे खन्दा खन्दै रोकिएर चिच्यायो। खोइ खोइ, माथला घरे पनि बोल्यो। काँचो धागो चिहानभित्रको पुरानो अस्थिपञ्जरको हड्डीमा बाँधिएको थियो। हड्डीमा आलो रगतहरू पनि जमेको देखियो। त्यो अस्थिपञ्जरलाई बाहिर निकालियो। मैले सूर्यको शरीरमा अक्षता छुवाउँदै तन्त्रमन्त्र जपेँ अनि केटाहरूलाई भने, ल लगाइदेऊ हड्डीमा आगो अब। दन्दन्ती जलेर त्यो अस्थिपञ्जर क्षणभरमै खरानी भयो। यता सूर्यले पनि आफ्नो मन मात्रै नभई शरीर पनि केही चङ्गा भएको भनेर भन्यो। चिहानभित्रको अस्थिपञ्जरलाई खरानी बनाएर हामीहरू जङ्गलबाट फर्कियौँ। त्यस दिनदेखि सूर्यको गोठमा त्यो केटी या त्यो किचकन्डी कहिले पनि आइन।